चाहिँ परमेश्वरको अनुग्रह धेरै छ हाम्रो जीवनमा। मैले यो भन्दै गर्दा कतिजना तपाईँले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न। म चाहिँ पटक पटक मृत्युको मुखमा पुगेर फर्केको व्यक्ति, त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ जीवन के हो भनेर, होइन? म दुई पटक मृत्युसँग लडाइँ गरेर जितेको मान्छे। अनि आज बिहान मैले अनुग्रह भन्ने शब्द चाहिँ किन दोहोऱ्याउँदैछु भन्दाखेरि आज जसरी म यो स्थानमा छु, होइन, यो परमेश्वरको अनुग्रहमा हामी छौँ। अनि घमण्ड गर्नुपर्ने कुरा संसारमा केही पनि रहेनछ। किन यो भन्दै गर्दाखेरि ठुलो पास्टर पनि मर्छ, सानो पास्टर पनि मर्छ, होइन, संस्थाको मान्छे पनि मर्छ, बेसंस्थाको मान्छे पनि मर्छ, पदमा रहेको पनि मान्छे मर्छ। तर आज हामीले घमण्ड गर्नुपर्ने चाहिँ ख्रिस्टको प्रेममा रहेछ। किनभने अजम्बरी जीवन कसैले हामी लिएर आएको छैनौँ। त्यस कारण आज हामी घमण्ड, सबभन्दा मानिसको ठुलो शत्रु भनेको नै घमण्ड रहेछ। त्यस कारण मैले अघि भनिहालेँ, मेरो यात्राबाट मैले सबैभन्दा ठुलो पश्चाताप गर्ने मन किन भन्दाखेरि हामीलाई यो देशको मुहारे फेरेको हेर्ने इच्छा छ। अनि त्यसको लागि चाहिँ हामी चाहिँ सबभन्दा ठुलो चाहिँ ख्रिस्टको प्रेममा हामी भरिनुपर्छ है। ख्रिस्टको प्रेममा नभरेसम्म, ख्रिस्टको दयामा नभरेसम्म हामीलाई एकअर्कोप्रति वास्ता गर्ने मन आउँदैन। त्यस कारणले गर्दा आज बिहान तपाईँहरू सबैलाई मैले बोलाउनु कारण र उत्साह दिनु कारण एउटै छ। अब हामी सबजनाको एउटै एउटा जिम्मेवारी छ, नेपाल देशको मुहार फेरिएको हेर्ने चाहिँ मेरो इच्छा छ। अनि त्यो भनेको के हो त? त्यो चाहिँ यो his banner over is me love. जब हामी एकअर्कालाई साँच्चीकै प्रेम गर्छौँ भने प्रेमले मात्र हाम्रो जीवन, परिवार, सेवकाईमा फरक त छ। प्रेमै छैन भने त के फरक छ र? त्यही कारण यो भजन, यो पहिलो कोरिन्थी 13 अध्यायमा सम्पूर्ण प्रेमको त्यहाँ परिभाषा तपाईँले हेर्नुहुन्छ नि। तिमीहरूले ज्यानै फाले पनि, अगमबाणी बोले पनि, होइन, जे नै गरे नि, ठुलो सेवकाई सानो सेवा जे गरे पनि तिमीहरू भित्र प्रेम छैन भने चाहिँ त्यो खोक्रो छ। त्यस कारण आज बिहान म चाहिँ एकदमै खुसी छु र हाम्रो क्रिस्चियन जीवनमा जस्तो दुःख अभाव भए तापनि प्रेम भन्ने कुरो चाहिँ देखिनुपर्ने रहेछ। त्यस कारण हाम्रो सुरेश भाइलाई सुरुको प्रार्थना गर्न म अनुरोध गर्न चाहन्छु। पास्टर सुरेश पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँको लागि सबैले जतिजनाले प्रार्थना गर्नुभएको छ धेरै धेरै धन्यवाद।
आउनुहोस्।
उहाँको भाइको अवस्था अहिले नर्मल भएको छ एक्सिडेन्ट पछाडि। अनि सुरेश भाइ प्रार्थना गर्नुहोला अनि अलिकति भाइको बारेमा र तपाईँले यो बोकेको कुरा अलिकति बताउनु होला।
धन्यवाद सबैजनालाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्गमा विराजमान हुने प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज तपाईँको अनुग्रह, तपाईँको कृपा र तपाईँको सुरक्षा कारण हामी यस स्थानमा छौँ। आज हामी तपाईँको प्रेमको एउटा अनुभव बाँडीचुँडी गर्नलाई अनि एक अर्काले पाएका आशिषलाई हामी अनुभव गर्नलाई प्रभु हामी यस ठाउँ भेला भएका छौँ। तपाईँलाई धन्यवाद। हामी जे कुराहरू सिक्नेछौँ, नेपालमा एउटै कुराको आज आवश्यकता छ, त्यो प्रेम एकअर्कालाई वास्ता गर्न पनि तपाईँ ख्रीष्टको सिद्धान्त अनुसार जिउनलाई हामीलाई सहायता गर्नुहोस्। जुन भिजन लिएर आउनुभएको छ प्रभु, आफ्नो छोरालाई तपाईँ परमेश्वरले अझ प्रशस्त मात्रामा अगाडि बढाउनुहोस् र आशीर्वाद दिनुहोस् भन्ने पनि प्रार्थना गर्न चाहन्छु। धन्यवाद। सुरुदेखि अन्तसम्म तपाईँ ख्रीष्टको अनुग्रह, तपाईँको कृपा अनि प्रभु तपाईँको ती असल ज्ञान र बुद्धिले हामीलाई भरिदिनुहोस्, ताकि हामी बोल्दा हिँड्दा अनि गफ गर्दा पनि तपाईँकै महिमा हुन सकौँ। धन्यवाद। यी सबै कुराको लागि बिन्ती प्रार्थना गर्छु प्रभु येशूको नाममा, आमेन।
सुरेश भाइ अघि भन्दै गर्दाको कुरा अलिकति दोहोऱ्याउनु।
आज हामीले एउटा कुरालाई चाहिँ किनभने याद गर्नुपर्ने रहेछ। अघि पनि भन्यौँ, साँच्चै हामीले ईश्वर शास्त्रलाई हेऱ्यौँ भने पनि, आज बाइबललाई गम्भीर तरिकाले हेऱ्यौँ भने पनि आज धेरै मानिसहरूको एउटा विचारहरू छ, त्यो चाहिँ कता कता हामीलाई पनि एउटा अप्ठ्यारो परिस्थितिहरू लाग्न सक्छ। तर हामीले याद गर्नुपर्छ, अरूलाई हामीले फलाना यस्तो भन्नुभन्दा नि म चाहिँ कस्तो छु, साँच्चीकै मैले चाहिँ ख्रीष्टको प्रेम बुझेको छ कि छैन, मैले यो दिनहरूमा साँच्चीकै पहिलाको जस्तो म यो छैन, किनभने अहिले मैले सिकेको छु साँच्चीकै नम्र हुनुपर्ने। अनि दाउदलाई एकचोटि यसो सम्झिँदाखेरि दाउदले बारम्बार आफ्नो हृदयलाई, आफ्नो प्राणलाई परमप्रभुको प्रशंसा गर भनिरहँदा अनि त्यो कुराले हामी आफूले आफूलाई इन्करेज गरिरहनु पर्ने रहेछ। अनि आज को मान्छेलाई हेर्नुभन्दा पनि आज येशूलाई वास्तवमा हेर्नुपर्नेछ र उहाँको आज्ञाहरू पालन गर्नुपर्नेछ। देश बनाउँछु भनेर भिजन राख्दैमा देश बन्दैन, तर आफै परिवर्तन नभइजेलसम्म आफ्नो परिवार पनि परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो परिवार परिवर्तन गर्न नसक्ने हामी जस्तो व्यक्तिले हामी अरू चाहिँ किन ठुलो कुरा सोध्न सक्छौँ र?
यदि तपाईँ र म आफै परिवर्तन भयो भने चाहिँ सायद हाम्रो परिवार परिवर्तन हुनेछन्, हाम्रो मण्डली परिवर्तन हुनेछन् र ख्रीष्टको प्रेम झन् ठुलो बाँड्नेछन्। तपाईँलाई धेरै धन्यवाद मेरो भाइ रोहितको लागि, त्यो परिवारको लागि प्रार्थना गरिदिनु भयो। प्रभुले मृत्युको मुखबाट मेरो भाइलाई फेरि पुनः जीवन दिनुभएको छ। अनि मेरो भाइले अहिले भन्दैछ, म बाँचेको छु दाइ, म प्रभुलाई कहिले छोड्दिनँ। उसले यो भनिरहँदा र रोइरहन्छन् बेला बेलामा। सबै मानिसहरूले चारजनालाई चाहिँ उठाएर लिएर गयो, तर मेरो भाइ स्पट डेड भएको छ भनेर बाटोमै छोडिदिँदा मलाई हस्पिटलमा लाँदै गरेको छ भन्ने पुलिसले खबर दिँदा मेरो प्रार्थना एउटै थियो, प्रभु येशू ख्रीष्टलाई जुन दिन समात्नका लागि यहूदा इस्करियोतले चुम्बन गर्यो, त्यो घडी नै पत्रुसले तरबार झिकेर जुन एउटा सिपाहीको कान काटिदिएको थियो, मलाई त्यो परमेश्वरले अचम्म तरिकाले त्यो वचनलाई दाबी गर्नको लागि दिनुभयो। अनि मैले प्रभुलाई भने, प्रभु त्यो कान काटिँदा र छिन्दा तपाईँले छुने साथै त्यो कान जस्तो तस्तै भयो भने मेरो भाइको शरीर कहाँ अङ्गभङ्ग भएको छ मलाई थाहा छैन, तर तपाईँले छुनुहोस् ताकि मेरो भाइ मैले देखेको छैन तर ऊ बाँच्न सकुन्। किनकि त्यो ख्रीष्टको अनुग्रह, त्यो प्रेमले मात्र त्यो सम्भव छ भन्ने कुरा मैले विश्वास गरेँ, मैले प्रार्थना गरेँ। अनि हस्पिटलमा जाँदाखेरि पनि डक्टरले त्यही भन्यो, तपाईँले आधी घन्टा छिटो ल्याउनु भयो भने तपाईँको भाइ बाँच्थ्यो, आधी घन्टा ढिलो भयो। तर हस्पिटलको त्यो इमर्जेन्सी बस्ने डक्टरलाई भने, तपाईँको घरमा आँगनमै जोडेको हस्पिटल छ र बाटोमा एक्सिडेन्ट हुन्छ, तर कमसेकम एउटा मानवता त देखाउनु न, अलिकति भए नि उपचार त गरिदिनु न। रगत वाल वाल्दी नाक कान मुखबाट आइरहँदाखेरि अलिकति माया त हुन्छ नि होइन, मानवता हुन्छ नि। डक्टरहरूसँग नि मानवता चाहिँ कति मान्छेकोमा हराइसकेको रहेछ। मैले त्यतिखेर नि भनेँ, मैले त्यहाँनिर अनि मैले उहाँहरूलाई अलिकति त्यस्तै कुरा गरिसकेपछि चाहिँ धेरै मानिसहरू डक्टरहरू आयो 6-7 जना। अनि उनीहरूले चाहिँ अब हामी कोसिस गर्छौँ, अब कोसिस गर्नु हामीले गर्दाखेरि भएन भने चाहिँ तपाईँले जे कुरामा आशा राख्नुभएको छ उहाँलाई नै सम्झिनुहोस्। अनि मैले उहाँलाई भने, म त क्रिस्चियन हो, मैले मेरो भाइ लड्दाखेरि नै मेरो भाइको लागि मैले प्रार्थना गरेको छु, तर मेरो भाइ बाँच्छ, केही फरक पर्दैन, बरु भेन्टिलेटरमा भए पनि छिटै राख्न पाए हुन्थ्यो नि भनेर मैले भनिरहँदाखेरि उनीहरूले व्यवस्था कतिचोटि गरिरहँदा अनि एकदम त्यो गाह्रो हुँदो रहेछ कतिचोटि त्यो सबै सहनलाई। त्यस कारणले गर्दाखेरि जे होस् तपाईँहरूको प्रार्थना, प्रभुको अनुग्रह, त्यो कृपा कारण मेरो भाइ आज हिँड्न सक्ने भएको छ। एउटा बैसरी टेक्छन्, 3 महिनासम्म खुट्टा टेक्न मिल्दैन भनेको छ। अझै प्रार्थना गरिदिनु होला। आँखाको अपरेसन अझै गर्न बाँकी छ, टाउको अपरेसन गर्न परेन, त्यो नै एउटा प्रभुको ठुलो एउटा अनुग्रह भयो। हस्, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले प्रार्थना, कतिले आर्थिक सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
पास्टर सुरेशलाई धन्यवाद दिँदै आजको यो विशेष तपाईँको यो सङ्गति गर्नुको उद्देश्य भनेको नै एकअर्कालाई उत्साह दिने हो। संसारमा मानिसहरूलाई बाँचिन्जेल दुईवटा कुरा चाहिने रहेछ, एउटा प्रेम, एउटा उत्साह, अर्को वास्ता। भन्नु त सबैले, एउटा के हो? प्रेम, अर्को उत्साह, अर्को वास्ता है। त्यस कारणले हामीलाई चाहिँ वास्ता गर्ने व्यक्तिहरूको पनि धेरै ठुलो आवश्यकता पर्दो रहेछ है। जसले प्रेम गर्छ त्यो व्यक्तिले मात्र उत्साह दिन सक्छ, त्यो व्यक्तिले मात्र वास्ता गर्न सक्छ। यदि तपाईँले कसैलाई प्रेम गर्नु भने तपाईँलाई ड्याम केयर मतलबै भएन नि, होइन र? मतलब गर्नुहुन्छ साँच्चीकै तपाईँले कसैलाई प्रेम गर्नु त त्यो मान्छेलाई तपाईँले उत्साह दिइराख्नुहुन्छ, तिमीले गर्न सक्छौ, तिमीले गर्न सक्छौ, तिमीलाई प्रभुले आशिष दिनुहुन्छ, तिमीलाई परमेश्वरले छुटकारा दिनुहुन्छ, होइन, वास्ता गरिराख्ने रहेछ। त्यस कारणले गर्दा मैले पनि सबभन्दा ठुलो अहिले आएर एकदमै रियलाइज गरेको क्रिस्चियनिटी भनेको शब्द नै एउटा प्रेममा जरा गाडिएको हुनुपर्ने रहेछ। फाउन्डेसन हाम्रो जग नै प्रेममा चाहिँ आधारित हुनुपर्ने रहेछ। त्यस कारणले त्यतिखेर हामी एउटा भजन गाएर परमेश्वरको प्रशंसा गर्नेछौँ। ल दिदी, हाम्रो भजन गाइराख्ने भजन क्या, त्यो भजन चाहिँ मलाई एकदम मेरो जीवनमा एकदमै आशिषमय भजन छ। कति नम्बर हो त्यो? 382 भजन गाउनु ल, 42 ल ल 342 भजन गाउँदै आज हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। ल माइकमा गर्नु। ल।
ईश्वरको छेउमा जाँदैछु म, परे पनि दुःखमा लागिन्छु म।
स्तुति गर्दै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। परदेशी जस्तै छु, घाम डुब्दैछ, रात पनि सोध्दैछु, बास हुँदैछ। निन्द्रामा म हुन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। स्वर्गलोकले बाटो दिन्छन् मलाई, सब दिन्छन् मलाई उहाँ आशिष पाई। दुधभन्दा श्रेष्ठ हुन्छ ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। दुःखलाई त्यागेर शान्त भएर चरण रहन्छु उहाँ गएर। सुख हुँदैन साथमा ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। आनन्दको पखेटा जब लिन्छु म, संसारको सुख चिन्ता बिर्सिसन्छु म। स्तुति गर्दै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म।
धेरै धेरै धन्यवाद। हामी चाहिँ 2 दिनको जिन्दगी हो। सिङ्गापुर मलेसिया चाहिँ हाम्रो घर जस्तै हो, हामी फर्केर आयौँ नि होइन है। यो दुनियाँ चाहिँ हाम्रो के घर के डेढा, 2 दिनको हामी पाहुना हो। त्यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिनुभन्दा फेरि 91 एउटा भजन पनि गाउँ ल। 91। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, ती सब मेरै निम्ति। काँडे मुकुट पहिरी शिरमा, हात पाउलाई जडी क्रुसमा। काँडे मुकुट पहिरी शिरमा, हात पाउलाई जडी क्रुसमा। हुनुभयो बलि मेरै नै निम्ति, निर्दोष पाठोको रूपमा। हुनुभयो बलि मेरै नै निम्ति, निर्दोष पाठोको रूपमा। पीडा तपाईँलाई शान्ति मलाई, पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। मृत्यु तपाईँलाई जीवन मलाई, प्रेम मलाई किन यस्तो। मृत्यु तपाईँलाई जीवन मलाई, प्रेम मलाई किन यस्तो। देख्छु महिमित स्वर्ग मेरो, देख्छु महिमित स्वर्ग मेरो, तर होइन कमाइ मेरो। देख्छु महिमित स्वर्ग मेरो, तर होइन कमाइ मेरो। हर्ष झर्दै प्रशंसा गर्छु, यो त हो दान तपाईँको। हर्ष पर्दै प्रशंसा गर्दै, यो त हो दान तपाईँको। घृणित पापलाई गर्छु घृणा, घृणित पापलाई गर्छु घृणा, कारण यही हो लाने क्रुसमा। घृणित पापलाई गर्छु घृणा, कारण यही हो लाने क्रुसमा। सजाउँछु सिंहासन प्रभु हृदयमा, राख्नुहोस् प्रभु यसमा। सजाउँछु सिंहासन प्रभु हृदयमा, रहनुहोस् प्रभु यसमा। चढाउँछु प्रभु, चढाउँछु प्रभु धन्यवाद आज, क्रुसको त्यो प्रेमको निम्ति। थुकाएर खुट्टा सहनुभयो जति, ती सब मेरै निम्ति। थुकाएर खुट्टा सहनुभयो जति, सब मेरै निम्ति। आउनुहोस्, हामी सबजना मुख खोलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वर, आज बिहान तपाईँलाई महिमा, प्रशंसा, जय जयकार चढाउँदछौँ। तपाईँ मात्र योग्य परमेश्वर प्रभु, हाम्रो पापको निम्ति कलवरी त्यो क्रुसमा मरिकन प्रभु तपाईँले हामीलाई क्षमा गर्नुभयो। प्रभु, तपाईँको त्यो प्रेमको लागि हामी धन्यवाद दिँदछौँ। तपाईँले गर्नुभएको वास्ताको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर, तपाईँले दिनुभएको जीवनको लागि धन्यवाद। तपाईँले गर्नुभएको त्यो महान कार्यको लागि हामी धन्यवाद दिँदछौँ। परमेश्वर, तपाईँ मात्र प्रशंसाको योग्य परमेश्वर, तपाईँले हामीलाई हरेक अवस्थामा सम्हाल्नुभयो, हामीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, हाम्रा खुट्टाहरू चिप्लनबाट बचाउनुभयो। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर, thank you Jesus. धन्यवाद परमेश्वर, सदा सर्वदा महिमा तपाईँलाई भएको होस्। धन्यवाद येशू। यसको अन्तिम प्रार्थना हाम्रो पास्टर मुक्ति सरले गरिदिनु होला।
शिव प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। स्वर्गीय तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान हो प्रभु। साँच्चै नै प्रभु, आज यसरी हामी यतिका जना भेला भइकन प्रभु तपाईँलाई महिमा दिन पाएका छौँ, तपाईँको स्तुति प्रशंसा गर्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ। सारा हृदयले, सारा अन्तस्करणले, सारा समझले प्रभु तपाईँलाई धन्यवाद दिएका छौँ प्रभु। यसमा तपाईँ महिमित भइसक्नु भएको छ, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यी सारा महिमा, प्रशंसा र आराधना भक्तिका भेटीहरू सम्पूर्ण कुराहरू तपाईँकै हातमा राख्दै माग्दछौँ हामीलाई अति नै प्रेम गर्नुहुने प्रेमिलो प्रभु येशू ख्रीष्टको पवित्र मिठो नाउँमा।
आमेन। धेरै धेरै धन्यवाद दिँदै मैले अघि पनि फेरि दोहोऱ्याएँ यो शब्द, तपाईँको हाम्रो जीवन जस्तोसुकै कठिनाई अवस्था, परिस्थिति, अभाव, दुःखमा भए तापनि ख्रीष्टको प्रेम चाहिँ हामीमा देखिनुपर्छ। यो चाहिँ हाम्रो एकदमै ठुलो, एकदमै ख्रीष्टको भक्ति र ख्रीष्टको आज्ञा पालन गर्ने जीवनमा चाहिँ प्रेम चाहिँ देखिनु पर्दछ। अनि दोस्रो उत्साह। संसारमा मानिसलाई बाँच्नको लागि उत्साह नै चाहिन्छ। बिचरा सुरेश भाइको त्यो परिस्थिति देख्दा कतिजनाले प्रार्थना गरे, कतिजनाले आर्थिक दियो, आज यो परिस्थिति बदलेको छ। तर पछिल्लो समयमा हेर्दाखेरि मानिसहरू अरूको दुःखमा धेरै खुसी हुँदो रहेछ। कतिजनाले पापको कारणले, कतिजनाले दोष, यस्तो नकारात्मक कुराहरू सुन्नु। कहिलेकाहीँ हाम्रो जीवनमा घट्ने कारण पापको कारणले मात्र हुँदैन क्या, कहिलेकाहीँ भइपरि आउने कुराहरू, अकस्मात घट्ने कुराहरू त हुन्छ नि। तर हामी विश्वासीहरूले चाहिँ जहिले पनि के त परमेश्वरको नामलाई नै बदनाम गर्ने क्या। कहिलेकाहीँ जीवन हो तलमाथि हुन्छ। तपाईँलाई यसमा चाहिँ एकदमै राम्रो विचार राख्नु होला। ल, जीवन हो कहिलेकाहीँ हाम्रो जीवनमा तलमाथि हुन्छ, तर कहिलेकाहीँ मानिसहरूले हामीलाई अनेक प्रकारको त्यो क्या त्यसलाई जोक्छन् क्या। त्यस कारण हामी त्यस्तो गर्नु हुँदैन। किन भन्दाखेरि हामीले जस्तो जेसुकै भए पनि ख्रिस्टको प्रेम हामीसँग छ। कहिलेकाहीँ हिँड्दै जाँदा लड्न सकिन्छ होइन, अनि फेरि लडेको मान्छेलाई प्रभुले उठाउनु पनि हुन्छ क्या। तर हामी चाहिँ मान्छेहरूलाई के गर्छौँ, एकदमै कति नै आत्मिक बनेको कारणले गर्दा न्याय गरिहाल्छौँ, त्यस्तो गर्नु हुँदैन। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई एकदमै तपाईँहरूको लागि मैले साँच्चीकै प्रार्थना गरिरहेको छु र मैले तिनवटा कुरो समर्पित गरेको छु। मानिसलाई बाँच्नको लागि सबैभन्दा ठुलो के चाहिने रहेछ? प्रेम। अनि मेरो यो ट्रिपमा सबभन्दा ठुलो मेरो श्रीमतीलाई 35 वर्षदेखि गरेको प्रेम प्रकट गरेको छु है। बिहे गरेकै एकै दिनमा भएन नि फेरि। कतिजनाले सोध्छ सुरुमा हाम्रो केही पनि मिल्दैन, तपाईँले त्यो मिल्ने त्यो आज मान्छेले नबुझेको कुरा मात्र सुरुमा इन the beginning कसैको पनि कुरा मिल्दैन। तर आज मेरो 35 वर्षपछि होइन, मैले कतिचोटि उसलाई छोडेर म विदेश अमेरिकामा बसेँ होइन, धेरै ट्राभलहरू गरेँ, तर यो दिन आउनलाई 35 वर्ष लाग्यो नि त होइन। अनि मेरो श्रीमतीले प्याराग्लाइडिङ गर्दै त्यो समुद्रको आकाश उड्दै गर्दा मलाई क्या खुसी लाग्यो होइन। उसले सायद त्यो सोचेको पनि थिएन होला नि होइन। अनि त्यो समुद्रमा होइन पुरै तपाईँको चाहिँ हस्किनमा चाहिँ होइन त्यो मोटर बाइक ड्राइभ गर्दा मलाई चाहिँ खुसी लागिरहेको थियो कि मैले नगरे पनि, किन उसको जीवनमा उसले समुद्र भन्ने के देखेको पनि छैन। पहाडमा जन्मेको मान्छेले एउटा खोला देख्न सक्छ, समुद्र देख्न सक्दैन नि। अनि त्यो प्याराग्लाइडिङ ऊ गरिरहेको थियो, तर म भित्र रमाइरहेको थिएँ क्या होइन। अनि यो क्रुज डिनरमा चाहिँ मजाले खाएर नाच्दै गरेर अर्को छुट्टै संसार। अब योभन्दा पास्टर पापमा फस्या होइन कि। मानिसले जीवनमा हरेक किसिमको एउटा अनुभव गर्नुपर्ने रहेछ। त्यहाँ जाँदा त सबै नेपाली गीत, सबै नेपालीहरूको थलो पो रहेछ त ब्याङ्कक क्रुज डिनर त। आमामा भनेपछि संसार अर्कै छ। त्यहाँ पनि हामीले सुसमाचार सुनाउने मौकाहरू पायौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, निराश कहिले पनि नहुनु होला। आज बिहान म प्रार्थना गर्दै थिएँ, हामीले गरेको प्रत्येक कर्म, त्यसलाई के भन्छ नेपाली, हामीले गरेको प्रत्येक कामको हिसाब किताब चाहिँ परमेश्वरलाई बुझाउनुपर्छ। यो चाहिँ खाली ठट्टा होइन। तपाईँहरू जहाँबाट यतिखेर हामीलाई वचन टिभी र चर्च टिभीबाट हेरिराख्नु भएको छ, परमेश्वरले दिएको रिभलेसन, हाम्रो कामको लेखा चाहिँ एक दिन हामीले परमेश्वरलाई बुझाउनुपर्छ। यसमा चाहिँ म विश्वस्त छु, यसमा चाहिँ म एकदमै 100% कन्फिडेन्स किन्छु भन्दाखेरि हाम्रो कामको लेखा चाहिँ परमेश्वर हामीले बुझाउनुपर्छ। त्यस कारणले आज हामी पास्टर भएमा खुसी हुनु पर्दैन, ए तपाईँको ठुलो पदमा पाइपर्दैन, किनभने हाम्रो कामको चाहिँ एक दिन परमेश्वरको सामु हामीले लेखा दिनुपर्छ। तपाईँले प्रकाश 2:2-5 पढ्नुभयो भने चाहिँ हाम्रो त्यस कारण त पहिलो प्रेम चाहिँ हाम्रो सेलाउनु भएन क्या होइन। मैले बिहा गरेको 35 वर्ष हो, तर मेरो भर्खरै पहिलो प्रेम सुरुवात हुँदैछ होइन। सुरुमै सबै कुरा कहाँ मिलेको थियो? मिलेन नि होइन र। पहिलो प्रेम, त्यस कारणले त्यो प्रकाश 2 अध्यायमा तपाईँले पढ्नु भने ख्रिस्टमा जब हाम्रो त्यो पहिलो प्रेम जब हाम्रो हृदयमा जाग्छ नि, हामी नम्र हुन्छौँ है, हामी नम्र हुन्छौँ। कसैले हामीलाई नम्र बनाउन सक्दैन, नम्र चाहिँ हामीलाई परमेश्वरको वचनले मात्र बनाउन सक्छ। त्यस कारण संसार एक दिन हामी सबै छोडेर जाने हो है, पद छोडेर जाने हो, चर्च छोडेर जाने हो, ठुलो चर्च सानो चर्च यो सबै छोडेर जाने हो। तर हामीले सबभन्दा ठुलो प्रभु पाएकोमा चाहिँ गर्व गर्नुपर्छ। त्यस कारण हामी जहिले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ, एकअर्कालाई उत्साह दिनुपर्छ अनि एकअर्कालाई वास्ता गर्नुपर्छ। त्यस कारण आज बिहान हाम्रो मण्डलीको आदरणीय डिकन अर्जुन भाइले हाम्रो बिचमा वचन लिएर आउनुभएको छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। ताली बजाएर स्वागत गर्नेछौँ।
हस्, धन्यवाद। लिएर आएको छु, कृपया एकदमै ध्यान दिएर सुन्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। परमेश्वरले मेरो जीवनमा धेरै ठुलो ठुलो कामहरू पनि गर्नुभएको छ। अनि साँच्चै नै हामी चाहिँ अहिले परिस्थिति अनि यो समयको अवस्थाबाट चाहिँ कसरी चाहिँ हामी गइरहेका छौँ भन्ने कुराहरू म त्यो बाटो भएर जाँदाखेरि चाहिँ परमेश्वरले मलाई विजय दिनुभएको थियो र त्यस कारणले गर्दाखेरि मैले छोटो तपाईँहरूको बिचमा भन्न गइरहेको छु। साँच्चै नै अहिले मैले छोटो तपाईँहरूको यसमा यो मैले हेर्छु, शीर्षक चाहिँ मेरो तनावमाथि विजय भएर जिउनुहोस्। सबैले हाम्रो जीवनमा तनावहरू चाहिँ अनुभव गरेका छौँ। अनि तनाव भनेको चाहिँ जस्तो सुकै पनि हुनसक्छ, रोग हुनसक्छ, पैसा हुनसक्छ, हरेक किसिमका रोगहरू चाहिँ समस्याहरू सबै कुराहरू हुनसक्छ। तनावमाथि विजय भएर चाहिँ हामी कसरी जिउने त? अनि साँच्चै नै हामीले एक एकजनाले सबैले यो अहिलेको परिस्थिति अनुसार चाहिँ सबै चाहिँ साँच्चै नै हामीले चाहिँ अनुभव गरेका छौँ र हामीले भोगिरहेका पनि छौँ। पैसा हुनेलाई पनि तनाव छ र नहुनेलाई पनि तनाव छ। हामीले बाइबल मात्र पढेर पनि नहुने रहेछ, अनि हामीले प्रार्थना मात्रै पनि गरेर नहुने रहेछ। अनि साँच्चै नै हामीले वचन अनुसारको जीवन चाहिँ जिउनु पर्ने रहेछ पहिलो नम्बरमा चाहिँ। अनि त्यसबाट चाहिँ हामी तनावबाट चाहिँ बिजी हुन सक्ने रहेछौँ। एकदमै धन्यवाद। मत्ती 26:36 हामी पढ्नु बसेर गयौँ क्या है। मत्ती 26:36देखि 39सम्म हामी पढ्नेछौँ। हुन्छ। तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दिएका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। साँच्चै नै यहाँबाट चाहिँ हामीले के पाउन सक्छौँ भने चाहिँ जब हाम्रो तनावहरू चाहिँ हामीले चाहिँ भोगिरहेका छौँ, त्यो तनावहरू चाहिँ परमेश्वरले त्यतिखेर नै पक्राउ पर्नुभन्दा अगाडि चाहिँ लिइसक्नु भएको रहेछ। अनि साँच्चै नै यसमा चाहिँ शोकित र व्याकुल भन्ने शब्द प्रयोग गरिएको छ। एकदमै महत्त्वपूर्ण कुरा छ। जब शरीरमा पनि उहाँ त्यतिखेर हुनुहुन्थ्यो। अनि परमेश्वरलाई एकदमै धन्यवाद आज बिहान, किनकि हामीले चाहिँ यो मध्याह्नको समयमा एकचोटि
यो पढिदियो।
हुन्छ पढ्नु।
प्रस्थान 19:5। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछ। सारा पृथ्वी मेरै भए तापनि। 5 मात्रै।
आमेन।
आमेन।
हेर्नुहोस्, धन्यवाद तपाईँलाई।
हालेलुया।
जब यदि तिमीहरूले मेरा कुरा सुन्यौ, साँच्चै नै सुन्यौ र मेरा करार पालना गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। हालेलुया।
आमेन।
परमेश्वरले गर्यौ भनी भनेर भनेको छ। उहाँको वचन र उहाँको आज्ञा पालना कुरालाई हामीले सुन्यौँ भने चाहिँ के हो, पहिले नै उहाँले हामीलाई चाहिँ निज धन होइन हुनेछौ। सारा पृथ्वी उहाँकै भए तापनि परमेश्वरले यसरी भन्नुभएको छ कि के आज हामीले त्यो गरिरहेका छौँ त? गहिरो रूपले परमेश्वरको वचनलाई हेर्नुहोस्, किन हामी सबैलाई थाहा छ परमेश्वरको वचन सबैले पढेका छौँ र पनि हामीले बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ र प्रभुको आज्ञामा हामी रहँदैनौँ भने चाहिँ त्यो व्यर्थ हुने रहेछ। कि मैले त्यो भोगेका कुराहरू त कति मजा लागेको छ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालना गर्यौ भने सबै जातिहरू मध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछ। सबै जातिहरू मध्ये भनेको छ। हेर्नुहोस्, जब हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि परमेश्वरको वचनलाई चाहिँ हामी आज्ञामा रहन्छौँ भने चाहिँ त्यो सबै कुराहरू हामीमा आउँदो रहेछ क्या। परमेश्वरको काम देख्नलाई चाहिँ हामी आत्मिकी आँखा हुनुपर्नेछ। नम्बर 2 चाहिँ जब हामीले परमेश्वरको काम चाहिँ देख्दछौँ भने चाहिँ हाम्रो आत्मिकी आँखा भएन भने चाहिँ हामी परमेश्वरको काम देख्न सक्दैनौँ। आज बिहान तपाईँको नबनेको कामहरू वचन, यो वचन परमेश्वरको वचनले चाहिँ काम गर्नेछ। आमेन।
आमेन।
उहाँको आवाजलाई सुन्नलाई चाहिँ आत्मिकी चाहिँ कान हुनुपर्नेछ। जब आँखाले आत्मिकी आँखा, आत्मिकी कान भयो भने परमेश्वरको वचन चाहिँ हामीले सुन्न सक्छौँ। उहाँको आवाज चाहिँ सुन्नलाई हामी आत्मिकी कान हुनुपर्छ। उहाँलाई प्राप्त गर्न चाहिँ तयार भएको हृदयलाई चाहिँ मात्र परमेश्वरले उहाँको उपस्थिति दिनुहुन्छ। के आज बिहान हामी उहाँको उपस्थिति जानमा तयारी छौँ? आत्मिकी आँखा र आत्मिक कान, आत्मिकी हृदय चाहिँ हुनुपर्नेछ। अनि भइसकेपछि चाहिँ जब परमेश्वरले उहाँको उपस्थिति चाहिँ हामीलाई दिनुहुन्छ क्या, परमेश्वर हामीसँग बोल्नुहुन्छ। जब हामी उहाँको आवाज सुन्न तयार हुन्छौँ यतिकै परमेश्वर बोल्नुहुन्न। जब उहाँको आवाजलाई सुन्न तयार हुन्छौँ भने मात्र परमेश्वरले हाम्रो आवाज सुन्नुहुन्छ। मसँग 32:8 पनि त्यही त कुन मार्गमा हिँड्नुपर्ने हो, म तँलाई शिक्षा दिनेछु, म तँलाई सहायता गर्नेछु। हामीलाई दिइराख्नु भएको छ, सुरक्षा गरिराख्नु भएको छ, सहायता गरिराख्नु भएको छ। हामीलाई त गेतसमनी बगैँचामा पक्राउ पर्नुभन्दा अगाडि नै परमेश्वरले चाहिँ तनावबाट विजय मुक्त गरिसक्नु भएको रहेछ क्या। तनाव भन्ने शब्द हरेक मान्छेको मुखबाट निस्केको र सुनेको कारणले गर्दाखेरि मैले तनावको विषयमा लिएर आएको हो। हरेक मान्छेलाई तनाव हुने रहेछ, तर त्यो तनाव चाहिँ परमेश्वरले लिइसक्नु भएको छ। प्रभु येशू क्रिस्टलाई पनि तनाव आयो त्यतिखेर, उहाँ व्याकुल र शोकित भनेको एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। परमेश्वर पनि व्याकुल र शोकित हुन लाग्नुभयो क्या त्यतिखेर, किनकि मानवीय शरीरमा हुनुहुन्थ्यो क्या परमेश्वर। अनि साँच्चै नै कति कुराहरू चाहिँ हामीले हाम्रो इच्छामा पनि नहुने रहेछ। कति कुराहरू चाहिँ हाम्रो इच्छामा खोज्छौँ, हामीले यस्तो गर्नु पाए हुन्थ्यो, यसरी गर्नु पाए हुन्थ्यो भन्ने कुराहरू खोज्छौँ। तर कति कुराहरू हाम्रो इच्छाहरू पुरा नहुनको कारण चाहिँ जब हामी परमेश्वरको आवाज सुन्नलाई तयार हुँदैनौँ, जब आत्मिकी कान हाम्रो खुल्दैन, जब आत्मिकी आँखा हाम्रो खुल्दैन भने चाहिँ हामी परमेश्वरको आवाज सुन्न सक्दैनौँ। योभन्दा अगाडि धेरै कुराहरू भोगेँ मैले, परमेश्वरले मलाई सबै कुरा विजय दिनुभयो। एकदमै धन्यवाद भन्दछु प्रभुलाई। परमेश्वर हामीसँग बोल्नुहुन्छ जब हामी उहाँको आवाज सुन्न तयार हुन्छौँ। आमेन। परमेश्वरले हामीलाई उहाँको वचन अनुसारको अधिकार पठाउनुहुन्छ। परमेश्वरले हामीलाई चाहिँ त्यो अधिकार सहित वचन पठाउनुहुन्छ क्या। जब परमेश्वरले हामीलाई अनुग्रह साँच्चै नै कृपा दिन्छु भनेर भनिसक्नु भएको छ क्या। अनुग्रह र कृपा भन्ने शक्ति पनि धेरै महत्त्वपूर्ण रहेछ। दिनहरूमा चाहिँ मैले भोग्दै आइरहेको छु। तपाईँको तनावहरू चाहिँ परमेश्वरलाई थाहा छ कि उहाँको तनाव के छ मलाई थाहा छैन, उहाँको तनाव के छ, तपाईँको तनाव के छ मलाई त थाहा छैन नि। तर हाम्रो आत्मिकी आँखा भयो भने परमेश्वरलाई हाम्रो तनावहरू चाहिँ परमेश्वरलाई थाहा छ। हाम्रो परिस्थितिहरू, हाम्रो वेदनाहरू चाहिँ परमेश्वरलाई थाहा छ कि अहिले हामी जतिसुकै राम्रो असल भए तापनि हाम्रो तनाव हामी भित्रै छ, तर त्यो तनाव चाहिँ परमेश्वरले के गर्नुहुन्छ र हेरिराख्नु भएको छ। जब हामीले त्यो ठाउँ दिन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ हेरिराख्नु भएको छ। हालेलुया।
आमेन।
तपाईँका तनावपूर्ण परिस्थितिहरूलाई चाहिँ सामना गर्नुहोस्। आज बिहान तपाईँले नसच्याएको त्यो कुराहरूलाई, अतीतलाई, त्यो पहिलाका कुराहरूलाई सम्बोधित गर्नुहोस्। जब हामीले यदि हामीले त्यो कुराहरूलाई सच्याएनौँ, त्यो अतीतका कुराहरूलाई सम्बन्धित र व्यवस्थित गरेनौँ र त्यो तनावपूर्णहरूलाई चाहिँ हामीले सच्याएनौँ भने चाहिँ हामी चाहिँ समस्यामा पर्छौँ है। तपाईँका प्राथमिकताहरूलाई व्यवस्थित गर्नुहोस् र हाम्रा चाहिँ प्राथमिकता के छ त्यो कुरालाई चाहिँ पहिले हामीले व्यवस्थित गर्नुपर्ने छ। तर हाम्रो आफ्नै ज्ञान र बुद्धिमा चाहिँ होइन रहेछ, परमेश्वरको ज्ञान र बुद्धिमा चाहिँ हामीले व्यवस्थित गऱ्यौँ भने, उहाँको आवाजलाई हामी सुन्न तयार भयौँ भने हामी त्यो सबै सरल हिसाबमा हामी तनावहरूलाई चाहिँ साइडमा लाउन सक्छौँ। सबैले हाम्रो जीवनमा तनाव अनुभव गरेका छौँ। जब हामीले हाम्रा आत्मिक आँखाहरू अनि व्यवस्थित गर्दैनौँ वा हाम्रा विगतलाई चाहिँ हामीले सच्याउँदैनौँ, हामी चाहिँ तनावग्रस्त हुँदै जान्छौँ। जति पनि पहिला गरेको गल्ती अथवा विगतका समस्या आइपरेका भइपरिआएका कुराहरूलाई हामी सच्याउँदैनौँ भने चाहिँ हामी चाहिँ झन् तनावग्रस्त भएर जानेछौँ। हामीले तनावपूर्ण समस्याहरू वा परिस्थितिहरूबाट पछि हट्नु हुँदैन, तर तिनीहरूको सामना गर्नुपर्छ। जब हामीले परिस्थितिहरू आउँछ, समस्या र कुराहरू आउँछ भने हामी पछि हट्यौँ भने चाहिँ झन् हामीलाई तनावग्रस्त बनाउँदछ। जब त्यसलाई हामीले सामना गर्छौँ भने त्यो कुरा चाहिँ हामीलाई सामान्य लाग्दछ। तनावहरूबारे त्यसले हामीलाई कसरी असर गरिरहेको छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। आज बिहान उहाँले हाम्रो अवस्था र पीडा बुझ्नुहुन्छ र उहाँसँग त्यसको समाधान पनि छ। हालेलुया।
आमेन।
परमेश्वरले हामीलाई आज बिहान भनिराख्नु भएको छ। उहाँले हामीलाई समाधान पनि दिनुभएको छ। उहाँको अनुग्रह हाम्रो अवस्थामा आउँछ, हामी तनावमाथि विजय भएर जिउन सक्छौँ। हालेलुया।
आमेन।
परमेश्वरलाई धेरै धन्यवाद। जब उहाँको अनुग्रह हामी माथि आउँछ तब तनावमाथि विजय भएर जिउन सक्छौँ।
भजनसङ्ग्रह 3:4 पढ्नुहोस् त।
3:4। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ।
आमेन। हेर्नुहोस् त, म चर्को स्वरले परमप्रभु पुकारा गर्दछु, उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई के गर्नुहुन्छ?
जवाब दिनुहुन्छ।
जवाफ दिनुहुन्छ। जब हामीले परमेश्वरमा पुकारा गर्छौँ भने चर्को स्वरले चाहिँ हामीले परमेश्वरमा पुकारा गर्छौँ, आत्मिकी आँखाले, आत्मिकी कानले चाहिँ हामीले परमेश्वरमा प्रार्थना गऱ्यो भने चाहिँ उहाँले के हो, पर्वतबाट चाहिँ परमेश्वरले हामीलाई चाहिँ जवाफ दिनुहुँदो रहेछ। जब दाउदले भन्दै गर्दा, किनकि त्यो कुरा उनले बुझेका थिए। म 4:3 पनि पढ्छु। तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ, मैले पुकारा गर्दा परमप्रभुले सुन्नुहुन्छ। आमेन।
आमेन।
पहिले परमेश्वरले हामीले चाहिँ छुट्याइसक्नु भएको रहेछ क्या। अनि जब हामीले प्रार्थना गर्दा, हामीले परमेश्वरमा पुकार्दा चाहिँ प्रभुले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुँदो रहेछ। कि हामीले आत्मिकी हृदयबाट चाहिँ हामीले प्रार्थना गरेको छ कि छैनौँ? अनि हामीले मिका 7:7 हेर्दै गयौँ भने पनि, अनि साँच्चै नै परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनु हुने परमेश्वरप्रति मेरो परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। आमेन। हामी आज कसको खबरलाई विश्वास गरेका छौँ? हामी कसको आवाजलाई सुनिरहेका छौँ? जब हामीले परमेश्वरको वचनलाई सुनिराख्छौँ भने परमेश्वरले हामीलाई उत्तर दिनुहुनेछ, तर धैर्य गर्नुपर्नेछ। आजको दिन चाहिँ म विश्वास गर्छु के हामीहरू तनावको अन्त हुन्छ कि? म छोटो आइसकेको छु। हैन? हाम्रो तनावहरू चाहिँ सदाको लागि चाहिँ फालिसक्नु भएको छ परमेश्वरले। आमेन भन्नु न।
आमेन।
निन्द्रा लाग्यो के हो? जुन कुराले तपाईँलाई धेरै चिन्ता दिन्छ अथवा तनाव दिन्छ, तपाईँले सामना गर्नुहुन्छ नि, त्यही कुरा तपाईँलाई सामान्य लाग्छ क्या। जब उहाँ दाइको उहाँ भाइ बिरामी धेरै हुनुभयो, उहाँ चिन्तित हुनुभयो, शोकित हुनुभयो, तर साँच्चै नै त्यसको सामना गरेपछि उहाँले सामान्य लाग्यो त्यो कुराहरूलाई। जब हामी त्यो बाटो भएर जान्छौँ, जसले भोगेको छ त्यो कुरा चाहिँ उसले बुझ्न सक्छ क्या। तपाईँले सामना गर्न सक्नुहुन्छ, त्यही कुरा चाहिँ परमेश्वरलाई के हो, सामान्य लाग्छ जब हामीले सुन्छौँ, परमेश्वरको वचनलाई गर्छौँ भने। अनि सामुएलले 17:36 हामी हेर्दै गयो भने अधिकारका कुराहरू छन् त्यहाँ। दाउदले त्यत्तिकै गोलियतलाई मारेका थिएनन्, विजय भएका थिएनन्। जब हामी के आज परमेश्वरको वचन हाम्रो हृदयमा छ, एफिसी 6:10 हामी हेर्दै गयो भने धार्मिकताको छाता पात्र लगाएर उहाँ तयारी हो, हात हतियार भिरेर बस भनेर परमेश्वरको वचनले भन्दछ। जब हामी लडाइँमा जाँदैछौँ भने के हामी त्यत्तिकै जान्छौँ? अवश्य हामी हार्नेछौँ। तर हामी परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा आत्मिकी आँखाले, आत्मिकी कानले हृदयमा गाडेर हामीले परमेश्वरको वचन लिएर गयौँ भने हामी सफल हुनेछौँ। हालेलुया।
आमेन।
परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। दाउदले प्रार्थना गर्दै गर्दा त्यत्तिकै उनले घोइत्रोद्वारा उनले के गरे, उनले मारे। अनि त्यस ठाउँमा धेरै समस्या, दाउद यदि त्यहाँनिर चाहिँ उनले काम त्यो नगरेको भएदेखि, परमेश्वरको आवाज उनले नसुनेको भएदेखि, उनले धार्मिकता छातापाता चाहिँ नपहिराएको भएदेखि उनी परिस्थितिको हातदेखिबाट चाहिँ उन भाग्न सक्ने थिएन। तर परमेश्वरले परिस्थितिलाई, ओहो हामी त सबभन्दा ठुलो मान्छेलाई त मारे, अब त हामी के गर्ने भनेर त्यत्र मान्छेहरू आएको थिए, भिडहरू आएको थिए, तर तिनीहरू पनि भागेर गए। तर परमेश्वरको वचन हामीले जब बुझ्छौँ, जब परमेश्वरको वचनलाई हामीले हृदयमा राख्छौँ भने चाहिँ त्यस्तो तनावहरू चाहिँ हाम्रो हृदयबाट हटेर जानेछ।
आमेन।
हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद। हामी चाहिँ विश्वासमा दृढ भइराख्न पर्नेछ।
परमेश्वरको हात हतियारले चाहिँ चलाइराख्नु पर्ने रहेछ। जब हामी परमेश्वरको हात हतियारलाई चलाउँछौँ भने त्यो तनावग्रस्तहरू चाहिँ हाम्रो सबै कुराहरू चाहिँ अन्त्य हुनेछ। हामीले विजय भन्ने शब्द त्यत्तिकै आएको रहेनछ। जब गेतसमनी बगैँचामा परमेश्वरले त्यो पक्राउ पर्नु रात चाहिँ क्रुसमा चढ्न के सजिलो थियो? उहाँले एकलौटे पुत्र हाम्रो संसारमाथि प्रभुले दिनुभएको छ। निज धन भनेको थियो है, त्यो निज धन म तिमीलाई दिनेछु। आमेन।
आमेन।
जब हामीले परमेश्वरको प्रेम चाख्दैनौँ भने चाहिँ त्यो कुरा चाहिँ हामीले बुझ्न सक्दैनौँ रहेछौँ। तनावमाथि विजय भएर विजय हुनको लागि चाहिँ परमेश्वरको वचन चाहिने रहेछ मेन कुरो। हामीलाई तनाव किन आउँछ? जब हामी प्रभुबाट टाढा हुन्छौँ। यूहन्ना 5:5 पढ्न सक्नुहुन्छ।
5:5 यसरी लेखेको छ, त्यहाँ 30 वर्षदेखि बिरामी भएको एकजना मानिस, पहिलो हो न,
पहिलो यूहन्ना, हजुर, नभए म पढिदिन्छु।
5:5।
संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ। हालेलुया। परमेश्वरको यहाँ प्रश्न लेखिएको छ, संसारमाथि विजय प्राप्त गर्ने को हो? प्रश्न किन गरेको छ? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्दछ। परमेश्वरले हामीलाई पहिले नै अधिकार दिइसक्नु भएको छ। परमेश्वरले हामीलाई परमेश्वर हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, हामी विश्वास गर्छौँ। र के हो, हामीलाई परमेश्वरले हुनुहुन्छ भन्ने हामीले विश्वास गरिसकेका छौँ। जसले परमेश्वर येशू ख्रीष्ट चाहिँ पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्दछ। हामीले संसारमाथि विजय प्राप्त गरिसकेका छौँ। हरेक समस्या र तनावमाथि हामीले विजय प्राप्त गरिसकेका छौँ। के हामीले परमेश्वरको वचन विश्वास गरेको छैनौँ र? परमेश्वरको वचन चाहिँ विश्वास गरेको कारणले गर्दा संसारमाथि हाम्रो तनावहरू, हाम्रो सबै कुराहरूमाथि परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ। आमेन।
आमेन।
परमेश्वरलाई धेरै धन्यवाद होस्। हामीले तनाव किन आउँछ? जब हामी प्रभुबाट टाढा हुन्छौँ। संसारमाथि विजय प्राप्त गर्ने चाहिँ त्यही हो जो परमेश्वरको चाहिँ वचन हो। जसले येशू ख्रीष्ट परमेश्वर पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ, उसले सबै कुराहरू चाहिँ पाइसकेको छ। म तँलाई अनुग्रह र कृपा गर्नेछु। तनावबाट जब हामी आउँछौँ, हामीलाई परमेश्वरले अनुग्रह र कृपा दिनुहुन्छ नि, तब सदाको लागि परमेश्वरले हामीलाई चाहिँ छुटाउनुहुन्छ। आज मध्याह्नको समयमा जस्तोसुकै समस्या र तनावग्रस्त भएर आउनु भएको छ भने परमेश्वरको वचनबाट सबै फ्याँक्नुहोस्। आज र हृदयबाट फ्याँक्नुहोस्, व्यवहारबाट फ्याँक्नुहोस्। भन्न सजिलो छ परमेश्वरको वचन पढ्नलाई, तर व्यवहारमा ढाल्नको लागि धेरै गाह्रो छ। जब परमेश्वरको वचन चाहिँ हामी व्यवहारमा उतार्छौँ, हामी त्यही जीवन जिउँछौँ भने चाहिँ परमेश्वरले सदाको निम्ति हामीलाई तनावबाट छुटाइसक्नु भएको छ। जब परमेश्वर गेतसमनी भन्ने बगैँचामा गएर उहाँ रुन लाग्नुभयो, अनि मर्कुसकोतिर हेर्दै गयो भने झन् उहाँ एकदमै महत्त्वपूर्ण शब्द रहेछ, व्याकुल र शोकित हुन लाग्नुभयो। हाम्रो पापहरू उठाइ लाने परमेश्वरले त्यो क्रुसमा के उहाँले गल्ती गर्नुभएको थियो र उहाँ रुन जानुभएको? हाम्रो निम्ति चाहिँ परमेश्वर बगैँचामा गएर रोएर प्रार्थना गर्नुभयो। ख्यालठट्टाको कुरो होइन प्रियहरू। अझ बिहान चाहिँ परमेश्वरको वचन जब हामीले हृदयबाट नै बुझ्छौँ भने चाहिँ परमेश्वरले हामीलाई साँच्ची नै हाम्रो हृदय चाहिँ प्रफुल्लित हुन्छ, खुसी हुन्छ जब हामीले परमेश्वरको वचन सुन्छौँ र बुझ्छौँ र आफूले आफूलाई चाहिँ मनन गर्छौँ भने। त्यो क्रुसमा चढ्नलाई चाहिँ सजिलो थिएन कि उहाँ दोषी पनि हुनुहुन्थेन, तर हाम्रो कारण, हामीलाई प्रेम गरेको कारण, हाम्रो दुःखको कारणले गर्दाखेरि परमेश्वर चाहिँ क्रुसमा चढ्नुभयो। हाम्रो पाप त्यतिखेर उठाइ लग्यो, हाम्रो त्यतिखेर विजय भयो। योभन्दा 2015 वर्ष अगाडि नै विजय भइसकेको थियो। र अझै पनि हामीलाई तनावग्रस्त छौँ, अझै पनि समस्याहरू आउँछ, बाधाहरू हुन्छ। हाम्रो परमेश्वरमा हामीलाई एउटै छोडेर जानुहुन्छ। पवित्र आत्मा जब हामीमा आउँदैन तब हामी परिवर्तन चाहिँ हुन सक्दो रहेछौँ।
परमेश्वरको प्रेमलाई चाहिँ चाख्न सक्दै रहन्छौँ। हालेलुया।
आमेन।
साँच्चै नै जब परमेश्वरको प्रेम, परमेश्वरको पवित्र आत्मा आउनको लागि चाहिँ पहिले यूहन्ना 5:5 पढ्नुपर्ने रहेछ। जब उहाँको वचनलाई हामी सुन्छौँ, जब हामी उहाँको वचनलाई मनन गर्छौँ, जब हाम्रो आत्मिकी आँखा हुन्छ, जब हाम्रो आत्मिकी कान हुन्छ, जब हाम्रो हृदय खुल्ला दिनु हामी दिन्छौँ, अनि मात्रै परमेश्वरले हाम्रो सबै कुराहरू चाहिँ स्वतन्त्र गर्नुहुनेछ। हस्, धन्यवाद। आज बिहान यो वचनको एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। साँच्चै नै म त्यही तनावको विषयमा अनि तनाव चाहिँ म ग्रस्त भइरहँदाखेरि चाहिँ, किनभने म कुनै दिन चाहिँ म गर्नै सक्दिनँ, म केही गर्नै सक्दिनँ, म बोल्न पनि आउँदैन, मेरो पढाइ लेखाइ छैन भनेर म कति निराशा हुन्थेँ। म धेरै निराशाको बाटो भएर जाँदाखेरि परमेश्वरले मलाई आशाको दियो बालिदिनु भयो। अनि साँच्चै नै हाम्रो कोही न कोही यसमा सपोर्ट गर्ने मान्छे चाहिँ हुन पर्दो रहेछ, बाटो देखाउने मान्छे चाहिँ चाहिने रहेछ क्या। जब हाम्रो प्रत्यक्ष हाम्रो गुरुबा हुनुहुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु। अनि साँच्चै नै यसरी गर्नुपर्छ भाइ, तिमीले गर, म लगानी गर्छु, गर भनेर धेरैचोटि भन्नुभयो। तर मेरो आँटै आउँदैन, कसरी गर्ने, के गर्ने। मेरो सानसानो एउटा ग्रिल कारखाना छ, अनि त्यसमा चाहिँ साँच्चै नै परमेश्वरले अहिले चाहिँ जे होस् धेरै राम्रो भएको छ। किनभने जब म गर्नै सक्दिनँ, म केही हुनै गर्नै सक्दिनँ, मैले कसरी काम गर्ने, म मानिससँग बोल्नै सक्दिनँ, मलाई हिसाब किताब गर्नै आउँदैन, त मैले मुखले स्वीकार्दै गर्दाखेरि झन् म त तल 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 गइसकेको छु क्या। जब म गर्न सक्छु भनेर हामीले गर्छौँ भने चाहिँ परमेश्वरले त्यसमा हामीले विजय दिनुहुनेछ। अनि मेरो श्रीमती यहीँ टिचिङ हस्पिटलमा भर्ना भएर बस्दाखेरि परमेश्वरले ठुलो काम गर्नुभयो, दुईचोटि जीवन दिइसक्नुभयो। मेरो श्रीमती नुवाकोटको रेडियो नेपालमा पनि गवाई भनिसकेको छ, कुनै समय मिल्यो भने म फेरि ल्याएर भन्नेछु। अनि अब मर्यो भनेर कतिपल्ट छोडेर गएको, तर परमेश्वरले उसलाई बच्चा पनि हुँदैन भनेर भनेको थियो, तर आज दुईवटा छोरी र एउटा छोरा दिनुभएको छ।
आमेन।
परमेश्वरमा जब हामीले विश्वास गर्छौँ भने अनि खाना नपाउने अवस्थामा पनि परमेश्वरले मैले कहिले छोडिनँ। मैले यो साँच्चै नै मैले यो तनावको विषयमा त्यत्तिकै बोलेको होइन। जब जब खानाहरू पाउने थिएन, अब मेरो ठुलो छोरी पेटमा हुँदाखेरि पनि एकदमै गाह्रो थियो, अनि के गर्ने कसो गर्ने भनेर मलाई केही पनि थाहा थिएन। अनि जब मैले त्यतिखेर जब जब समस्या आउँछ नि तब तब एकदमै प्रार्थना गर्थेँ कि म त्यतिखेर।
आमेन।
अनि परमेश्वरले त्यतिखेर गरेको प्रार्थनाको प्रतिफल चाहिँ परमेश्वरले मलाई अहिले दिइराख्नु भएको छ क्या।
हालेलुया।
त्यही भएर धैर्य चाहिँ गरिराख्नु पर्ने रहेछ। परमेश्वरले एक दिन त्यो हामी चाहिँ हाम्रै समयमा छिटो छिटो खोज्दो रहेछौँ, तर त्यो चाहिँ परमेश्वरको समयमा रहेछ। जब हस्पिटलमा बस्दै गर्दाखेरि पनि परमेश्वरले फेरि नयाँ जीवन दिनुभयो। सबै ठिकै थियो, सबै राम्रै थियो, अक्सिजन लेभल एकदमै घटेर मुटुको धड्कन बढेर गइसकेको थियो। फेरि परमेश्वरमा एकदम धेरै प्रार्थना गरेपछि परमेश्वरले मलाई बच्चा देखाउनु भयो। अनि साँच्चै नै तेरो आशा चाहिँ व्यर्थ जाने छैन। हितोपदेश 24:18 तेरो आशा चाहिँ कहिले पनि व्यर्थ जाने छैन, निराश नहो, परमेश्वरले यसरी भन्नुभयो क्या। जब हामी परमेश्वरको वचनलाई आत्मिक आँखाले आत्मिक हृदयलाई सुन्छौँ भने चाहिँ प्रभुले हाम्रो प्रार्थना चाहिँ सुन्नु हुँदो रहेछ। परमेश्वरले एकदमै धन्यवाद भन्न चाहन्छु। जस्तो सुकै अवस्थामा पनि परमेश्वरमा रहिरह्यो भने हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नु हुँदो रहेछ। अनि आज दुईटा छोरी एउटा छोरा छन्, जब बच्चा नै हुँदैन भनेर भनेको थियो। अनि जब खाना नपाउने अवस्थामा परमेश्वरले मलाई भोको चाहिँ कहिले राख्नु भएन। म गर्नै सक्दिनँ, म बोल्नै सक्दिनँ, म त के गर्ने होला, मैले जहिले पनि गुरुबालाई भनिरहेको थिएँ, होइन भाइ गर्नु छौ तिमीले, गर्नुपर्छ। उहाँले मलाई उत्साह दिइराख्नुहुन्थ्यो। म विदेशमा गएर 3 वर्ष वेल्डिङको काम पनि गरेर आएँ। अनि अहिले सेवा पनि गर्दैछु, एउटा कारखाना छ, अनि त्यो अहिले सबै कुरो राम्रो हुँदैछ। परमेश्वरलाई धेरै धन्यवाद। जब मैले त्यतिखेर मैले प्रार्थना गरेँ भने भएन भनेर भड्केर हिँडेको भए यो अवस्था मेरो हुने थिएन। बुढापुत्रको जस्तै हुने सुँगुरको झारमा आर्प खाने जस्तो। तर साँच्चै मैले धैर्य गरिरहेँ, धैर्य गरिरहेँ, एक दिन परमेश्वरले विजय गर्नुहुन्छ। मेरो तनावहरूबाट चाहिँ परमेश्वरले मलाई मुक्त गरिदिनुहुन्छ। साँच्चै नै आज परमेश्वरले मेरो तनावबाट चाहिँ मुक्त गर्नुभएको छ। विजयबाट चाहिँ मलाई परमेश्वरले तनावबाट चाहिँ विजय चाहिँ गरिसक्नु भएको छ। हालेलुया।
आमेन।
साँच्चै नै यस्तो हुँदैछ भने तपाईँहरूको जीवनमा कतै समस्याहरू, विजय, तनाव, कामहरू भएको छैन भने चाहिँ परमेश्वरमा प्रार्थना गर्नुहोस्। अनि साँच्चै नै हामीले अहिले पनि भने प्रार्थना मात्रै गरेर पनि नहुने रहेछ, बाइबल मात्रै पढेर पनि नहुने रहेछ क्या। अहिले बोल्नको लागि त एक से एक मान्छेहरू पनि हुनुहुन्छ, तर जब परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा छैन भने चाहिँ कुनै चाहिँ असर नपर्ने रहेछ। जब हाम्रो आत्मिक लडाइँ चाहिँ परमेश्वरले लड्नुहुन्छ क्या।
जब हामी आत्मिक आँखाले चाहिँ उहाँलाई हेर्छौँ तब मात्र परमेश्वरले हाम्रो लडाइँ चाहिँ लड्नुहुन्छ। तर पनि कहिले छोड्नुहुन्न, किनकि उहाँ त हामी त उहाँको सन्तान हो नि त। तर पनि मेरो छोराछोरीले चाहिँ मलाई प्रार्थना गरोस्, मलाई मागोस् भनेर प्रभु येशूले भन्नुहुँदो रहेछ। हस्, धन्यवाद। आज बिहान यो प्रार्थना अनि सबै कुरामा यो वचनमा तनावबाट चाहिँ कसरी छुटकारा गर्ने भन्ने कुराहरू थोरै मैले बिचमा बताएँ। हस्, धन्यवाद। जय मसीह।
उहाँले जुन बोलिराख्नु भएको वचनले यो शनिबार हाम्रो मण्डलीमा एउटा ठुलो प्रकाश पनि आएको छ। मण्डली ठुलो सानोसँग सरकार छैन, अनुभव गर्ने व्यक्तिसँग सरकार छ। है, यो अर्जुन भाइको जस्ट the beginning, उहाँले अहिले सुरुवात गर्दै हुनुहुन्छ। उहाँको काठमाडौँमा घर हुनेछ, ठुलो कम्पनी हुनेछ है। परमेश्वरले हामीलाई ढोकाहरू खोल्दै हुनुहुन्छ। अनि उहाँले भन्दै गर्दा म चाहिँ धेरै आशिषित भएको छु। तनाव सबैको जीवनमा हुन्छ, तर तनाव पछाडिको जीवन मिठो हुन्छ। म 100% मरेको मान्छे, कोरोनाले मलाई लैसकेको थियो, तर परमेश्वरको वचन म भित्र शक्तिशाली रूपमा मैले घोषणा गरेको कारणले म बाँचेको छु। अन्तिम मान्छे बाँच्ने भनेको परमेश्वरको वचन हो। पैसाले मान्छे बचाउन सक्दैन है। मान्छेले सोच्छ होला मसँग पैसा छ म हस्पिटल बाँच्दैन, पैसाले पनि बचाउन नसक्ने दिन आउँछ। मैले तपाईँलाई भन्दै गर्दा अनुभव गरेको नि, त्यो दिन हामीलाई बचाउने भनेको चाहिँ परमेश्वरको शक्तिशाली वचन हो। त्यस कारणले गर्दा तपाईँ जोसुकै जहाँसुकै पनि परमेश्वरको वचन चाहिँ तपाईँ भित्र हुनुपर्छ। त्यो रात मैले आशा मारिसकेको थिएँ है। आजभोलि मलाई कति मजा लाग्छ नि होइन, तपाईँले त्यो बोकेको छैन नि, त्यो मृत्युको अन्तिम त्यो मुखमा पुग्दाखेरि कति गाह्रो हुँदो रहेछ। त त्यतिखेर यर्मिया 17:14 पदले मलाई बचायो। त्यस कारण हाम्रो जीवनमा काम गर्ने चाहिँ परमेश्वरको वचन हो है। तनावबाट मुक्त गवाई। त्यस कारणले त यो हितोपदेश 22:1 चाहिँ हाम्रो असल नामको खातिर भए तापनि गवाई बिगार्नु हुँदैन हो। आज कतिजना मान्छेहरू बाटोबाट परमेश्वरले माथि उठाउनु भएको छ है। हिजो उनीहरू केही ठाउँको मान्छेहरू आज राम्रो ठाउँमा पुगेछ, तर आज पछि गएर कति गवाईहरू बिग्रेको छ नि। त्यस कारण मेरो चाहिँ एउटै प्रार्थना छ, पैसा ठुलो कुरो होइन, पद ठुलो कुरो होइन, सानो मण्डली ठुलो मण्डली सङ्घ संस्था यो ठुलो कुरो होइन, यो सबै छोडेर जाने हो। तर पृथ्वीमा बस्दा चाहिँ असल नाम है। यो भाइ देखेर म एकदम, यो मेरो भाइ आफ्नै चेला हो होइन, तर आज उसले अनुभव गर्दा कति राम्रो छ नि, मिठास छ क्या है। जीवन त्यसको मिठास हुन्छ जसले दुःख बोकेको छ होइन। आज कतिजना दुःख बोकेर प्रभुले आशिष दिएका छन्, हाम्रै आँखा अगाडि उनीहरू होइन राम्रो भएको छन्, तर के छ, उनीहरू फुर्किएका छन्, सन्किएका छन्। त्यस कारणले हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात होइन। यो भने के हो तपाईँलाई थाहा छ? जब जब हामी परमेश्वरले आशिष दिन्छ झन् हामी झुक्नुपर्छ। टुप्पोबाट पलाएको र फेदबाट पलाएको यहाँ हुन्छ होइन। यो भाइ धेरै दुःख गरेको छ, परमेश्वरले आशिष दिन्छ, तर मैले उनीहरूलाई के भनेको, परमेश्वरमा नम्र भइराख्ने, परमेश्वरको प्रेम चाहिँ बगिराख्नुपर्छ हाम्रो जीवनमा। त्यस कारणले गर्दा तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ एकदमै खुसी, मरेर बाँचेको कारणले गर्दा मेरो त केही छैन, लिनु पनि छैन, दिनु पनि छैन, संसार भन्दैन। पहिला परमेश्वरलाई खुसी बनाउने, दोस्रो आफू खुसी हुने। सबैलाई खुसी बनाउनु पर्छ भन्ने पनि छैन है। तपाईँलाई खुसी बनाउनु ठेक्का मेरो छैन होइन। पहिला त म खुसी हुनु पऱ्यो नि होइन। म खुसी हुँदा सबैजना खुसी हुन्छ क्या होइन। म खुसी हुँदा मेरो श्रीमती कति खुसी हुन्छ, मेरो श्रीमती म खुसी हुँदा मेरो परिवार कति खुसी हुन्छ। त्यस कारण हामी धेरैजनालाई खुसी बनाउनलाई नौटङ्की नाटक चिप्लेसी गर्छौँ। अहिले चाहिँ हामी सत्यलाई सत्य नै भन्नुपर्छ। यदि काहीँ कसैले गल्ती गरेछ भने त्यो पैसाको लोभले होइन, त्यसले मलाई सहयोग नगर्ला, त्यसले मलाई यसो भन्ला भन्ने कुरा अवस्था आउँदैन। किन हामीले सहीलाई सही भन्नु सक्यो भने मात्र हामी परमेश्वरको छोराछोरी हो है। पैसा ठुलो कुरो, त्यसले नदिए पनि हामी खान सक्छौँ। तर आज कतिजना नेपालमा बाइबल पढेर पनि अन्धकारभित्र बसेका छन्, किनभने उनीहरूले सत्यलाई सत्य भन्न सकेका छैनन् है। रोटीको कुरा होला, त्यसपछि अब रोजीरोटी काम गरेर खानु पाइहाल्छ नि, तर अशान्ति हुन्छ नि होइन। सहीलाई सही नभन्दा हामीलाई अशान्ति हुन्छ नि। त्यस कारण हामीले सहीलाई सही पनि भन्न सक्नुपर्छ है। कसैले आजभोलि मैले धेरै मान्छेहरू रोजीरोटीको कारणले गर्दा पनि चाप्लुसी घसेर मान्छेले गल्ती गर्दा पनि हालेलुया आमेन भनेर बसिरहेको छ। गल्ती गर्दा हालेलुया आमेन भन्ने होइन, होइन, सम्झाउने, बुझाउने, बाटो देखाउने होइन। अब गल्ती गर्छ हालेलुया आमेन भन्ने त्यो त भएन नि त। गल्ती गरेछ भने बरु सम्झाउने, रिपेन्टेन्स गर्ने, पश्चाताप गर्ने, प्रभुतिर फर्किने होइन, साथीभाइको सहयोग माग्ने। त्यस कारण हामीले चाहिँ त्यसरी जानुपर्छ। तपाईँ सबैलाई धेरै धन्यवाद दिँदै मेरो श्रीमतीलाई पनि एउटा जीवनको अनुभव, उसले राम्रो अनुभव गरिरहेछ, यो अनुभव राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि एकछिन ब्रेक गरौँ, खानेकुरा अर्डर गरौँ त, के के खाने हो विशेष गरी।
धन्यवाद। सर्वप्रथम परमेश्वरलाई फेरि यो समय दिने मेरो श्रीमानलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो समय दिनुभयो केही अनुभवहरू राख्नलाई। साँच्चै परमेश्वरलाई धेरै धन्यवाद होस्। सबैजनालाई जय मसीह। मैले चाहिँ यो 40-45 वर्षको समयपछि गरेको अनुभव अनि एकदमै म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनभने परमेश्वरले सबै कुरा चाहिँ समय अनुसार गर्दै जानुहुँदो रहेछ। अनि साँच्चै परमेश्वरलाई हामी किन धन्यवाद दिनुपर्छ, किन अघि हाम्रो भाइले भन्ने जस्तै आत्मिक आँखाले किन हेर्नुपर्छ रहेछ भन्ने कुरा यो जीवनबाट मैले सिक्दैछु। किनभने हामीले यदि आत्मिक आँखाले हेरेनौँ भने, हामी संसारिक आँखाले हेऱ्यौँ भने कुनै पनि अनुभव गर्न सक्दैनौँ। किन परमेश्वरले चाहिँ हामीलाई समय अनुसार दिनुभएको छ नि त, होइन? त्यो समय त हामीले कुर्नै पर्यो नि। चाहिन त सुरुमै थियो होला, कतिचोटि त्यो आउँछ नि, मान्छे हो, मानवमा कतिचोटि आउँछ त्यो समय, तर त्यो समयलाई कुर्नको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ आत्मिक आँखा चाहिँ हुनैपर्छ। किन हामीले परमेश्वर पाइसकेका छौँ त, हामी संसारिक कुरातिर छैनौँ नि त, होइन? त्यसले गर्दाखेरि अनि मैले चाहिँ यति धेरै अनुभव गर्ने मौका पाएँ परमेश्वरको सृष्टि, होइन? सारा संसारलाई परमेश्वरले बनाउनु भएको हो। अनि त्यो सृष्टिमा, अनि जुन सृष्टि त्यो प्राकृतिक सृष्टिहरू आफ्नो आफ्नो देशमा छन्, दिनुभएको छ नि त परमेश्वरले। अनि त्यो दिनुभएको त्यो ठाउँहरूमा पुग्दाखेरि चाहिँ म एकदमै आशिषमय भएँ, किनभने आफ्नो आफ्नो देशलाई हरेक कुरा दिनुभएको रहेछ क्या। जब म त्यो थाइल्यान्डमा गएँ, त्यो थाइल्यान्डमा आफ्नै छ नि, होइन? हामी कतिचोटि भाषा मिल्दैन, हरेक कुरा मिल्दैन, तर पनि परमेश्वरले मानवलाई चाहिँ एउटै सृष्टि गर्नुभएको रहेछ। अनि सृष्टि गर्नुभएको रहेछ। अनि त्यस ठाउँमा जाँदाखेरि चाहिँ म एकदमै त्यो बेलुकाको समयमा पुग्दाखेरि चाहिँ एकदमै आनन्दित भएँ क्या। जब त्यो थाइल्यान्डको आकाशबाट त्यो एउटा अवलोकन गर्ने मौका पायो, त्यहाँ चाहिँ साँच्चीकै बत्ती नै लाइनै लाइनले छ क्या, बाटोहरू यति राम्रो कि बेलुका हेर्दा पनि त्यति सुन्दर। त्यो चाहिँ के त परमेश्वरले मानिसहरूलाई ज्ञान बुद्धि दिएको कारणले गर्दा त्यो ठाउँमा चाहिँ त्यो भएको छ नि त, होइन? अन्त एकदमै आशिष अनुग्रह त्यस ठाउँमा पनि पायो। हामी त्यहाँ गयौँ, त्यसपछि समुद्र जाने मौका पायो। अघि नै भनिसक्नुभयो, खोला नभएको ठाउँको मान्छे अब त्यहाँ गएर समुद्र हेर्न पाउँदाखेरि खुसी लाग्यो। किनभने सबै कुरा त यो अहिले हाम्रो मोबाइल हरेक कुराले सानो बनाइदिएको छ, त्यो धेरै व्याख्या गरिरहनु पर्दैन कि मैले सबैजनाले हेरिसक्नु भएको छ, सबैजना देश विदेश गइसक्नु भएको छ, त्यो मैले भनिरहनु पर्दैन। तर मैले आफूले व्यक्तिगत अवलोकन गरेको यो जब मैले त्यस ठाउँमा गएँ, त्यहाँ मानिसहरूको प्रेम छ, वास्ता छ, सबै कुरा छ क्या। परमेश्वरले सबै मानिसलाई एउटै हृदय दिनुभएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट मैले बुझेँ। यदि हामी संसारमा भएको भए त्यो हृदय बुझ्न गाह्रो थियो। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु त्यस ठाउँमा गएर। अनि साँच्चीकै त्यो परमेश्वरले बनाएको त्यो ज्ञान बुद्धि दिएको होइन, त्यो कुराहरूसँग रमाउनु पाउँदा एकदमै आनन्द लाग्यो क्या, एकदमै आनन्द र खुसी भएँ। त्यसै कारण म अझै अब सबै कुरा त मान्छेले चाहे जस्तो त कहाँ नै हुन्छ र होइन। श्रीमती नै त्यसरी अगाडि बढ्नु पाएको भए त झन् हुन्थ्यो। अब मेरो श्रीमानको चाहिँ अलिकति त्यो कारणले गर्दा उहाँ जान सक्नु भएन। त्यसले गर्दाखेरि समुद्रमा बाइकसँग होइन, त्यसरी गर्दाखेरि किनभने त्यो एउटा आशिषमय अनुभव चाहिँ गर्ने मौका पाएँ क्या। यो चाहिँ सबै श्रेय चाहिँ परमेश्वर मेरो श्रीमानलाई जान्छ क्या। धेरै धन्यवाद म यहाँबाट पनि भन्न चाहन्छु, हृदयदेखि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अनि त्यस ठाउँमा तपाईँको थाइल्यान्डमा त्यति नै रमाइलो भयो। फेरि ब्याङ्ककबाट हामी सिङ्गापुर गयौँ। अनि सिङ्गापुरमा जुन हाम्रो त्यति बेला चाहिँ हाम्रो साथीहरू त्यहाँ हुनुहुन्थ्यो, तर त्यहाँ चाहिँ के त अहिले यो उहाँहरूको नयाँ साल होइन, नयाँ वर्षकोमा चाहिँ एकदमै रमाइरहनु भएको रहेछ। त्यसमा पनि उहाँले आफ्नो परिवारको सबै कुरा छोडेर हामीलाई समय दिनुभयो क्या। त्यो नै ठुलो कुरा, परमेश्वरको दासले त्यो समय दिनु भनेको लागि हाम्रो कुरा चाहिँ हाम्रो लागि चाहिँ गौरवको कुरा हो। किनभने म भेट्न भन्नु कतिवटा साथीले भेट्न पाउनु भन्नुभयो होइन, उहाँले समय त दिनुभयो नि, किन परमेश्वरको प्रेम चाहिँ उहाँहरूले बुझ्नु भएको छ क्या। परमेश्वरको प्रेम, हामी त त्यहाँ ठाउँमा गयौँ, नभेटेको भए अलिकति खल्लो हुन्थ्यो होला नि त। त्यस समय पनि हामीले 1-2 घन्टा समय दिएर हामी सँगै खाएर हामीलाई फेरि हरेक ठाउँमा घुमाउनु भयो क्या। त्यो चाहिँ एउटा आशिषमय कुराहरू देख्न पाइयो क्या, एकदमै आशिषमय कुराहरू। अनि सिङ्गापुर सानो छ तर पनि त्यहाँ सबै कुरा मिलेको छ। तर हाम्रो देशमा यति धेरै सुन्दर छ होइन, सुन्दरता हेर्ने हो भने ठाउँ ठाउँ कति धेरै छ, तर पनि हामीमा अलिकति के भन्ने अब त्यसलाई अब व्याख्या नगरौँ हामी अहिले, त्यसो हामी समय छैन। किनभने परमेश्वरलाई धेरै धन्यवाद, सिङ्गापुरमा पनि त्यतिकै राम्रो भयो। अनि त्यसपछि फेरि हामी मलेसिया गयौँ। मलेसिया जानलाई चाहिँ हामी गाडीमा गयौँ, छुट्टै अनुभव। अनि साँच्चीकै त्यो दुई तला गाडी हामीले देख्न त देखेको थियौँ, तर त्यहाँको चाहिँ फरक छ। इन्डियाले बनाएको र त्यहाँको चाहिँ फरक रहेछ। बस्न त्यहाँ सबै फेसिलिटीहरू एकदम राम्रो रहेछ। अनि त्यहाँ मलेसिया गाडीमा गयौँ, जोरबार भन्ने ठाउँमा मैले धेरैचोटि बाहिर जानेको मुखबाट सुनेको थिएँ, मैले आफ्नै आँखाले अवलोकन गर्न पाएँ। अनि साँच्चै त्यहाँ पनि मानिसहरू प्रेमै गर्दो रहेछन्, मान्छे एकअर्कालाई वास्ता नै गर्दो रहेछन्। अनि जब हामी किङडम सिटी चर्चमा गयौँ, त्यहाँ चाहिँ साँच्चीकै परमेश्वरको प्रेम छ क्या। बाइबलमा मात्र सीमित छैन कि हामीले धेरैचोटि बाइबलमा प्रेम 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 भनेर मैले चाहिँ साँच्चीकै मानिसहरूसँग त्यो प्रेम देखेँ। कहिलेकाहीँ देख्नु पर्दो रहेछ, प्रेम चाहिँ देखिनै पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले स्पष्ट भयो अब चाहिँ। किन मान्छेले प्रेम गर्छु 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 भन्न त गाह्रो छ नि होइन, सजिलो छ नि। अहिले भाइले भन्नुभयो यहाँबाट कतिचोटि गर्छु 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 भन्छ, आत्मिक आँखाले पनि गर्छु गर्छु भन्छ, तर त्यो देखिनु नै पर्दो रहेछ। अनि त्यहाँ देखेँ एकदमै एकअर्कालाई वास्ता गर्ने, एकअर्कालाई फिक्री गर्ने, अब कहाँ के छ, कसरी टोयलेट लाने, कति बेला हुन्छ, त्यो एकदम उत्सुकता क्या हुन्छ नि। हामी त नयाँ मान्छे आयो भने हामीलाई त त्यहीँ हुन्छ देख्छ हुन्छ, तर उनीहरू त्यस्तो हुँदैन रहेछ। टोयलेट जाने, कसरी जाने, के गर्ने, सबै कुरा उहाँहरू चाहिँ रेखदेख गरिरहने क्या आफ्नो आफ्नो ठाउँबाट क्या। त्यो यति धेरै मान्छे हुनुहुन्छ उहाँहरू, 5000 जना, 3-4 सर्भिस हुन्छ, तर पनि एकले अर्कालाई कति वास्ता गरेको क्या। अनि मैले चाहिँ एउटै कुरा सोचेको छु, एक दिन नेपालमा पनि त्यस्तो मण्डली होस् जहाँ सबै मानिसलाई वास्ता गर्न सकौँ, त्यस्तो चर्च होस्। त्यो चर्च चाहिँ अब हामीबाटै सुरु गर्न, अहिले नै भन्नुभयो यहाँ कतिजनाले भन्नुभयो कि हामी आफै बदलिनुपर्छ, यदि हामी आफै बदलेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा ठाउँ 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 भन्दा पनि एउटा ठाउँ यस्तो ठाउँ बनाउनुपर्छ जहाँ चाहिँ मानिसहरू खुल्ला हृदयले परमेश्वरको प्रशंसा गर्न सकोस्, खुल्ला हृदयले परमेश्वरलाई पुज्न सकोस् र खुल्ला हृदयले एकअर्कालाई वास्ता गर्न सकोस्। त्यो चाहिँ मैले राखेको छु। धेरै धन्यवाद। जय मसीह।
हस्, धन्यवाद। यो हाम्रो सुरुवात मात्र हो। अब हाम्रो इन्डोनेसियाको एक महिनाको भ्रमण बाँकी नै छ, त्यसपछि 3 महिना हामी अस्ट्रेलिया जाँदैछौँ। तपाईँलाई थाहा छ यो फेरि कुनै कसैको होइन, यो हाम्रो आफ्नै भिजन कास्टिङ हामी गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरू पनि जान सक्छौँ, हामी गर्न सक्छौँ। त्यस कारणले हामीले एउटा इच्छा के राखेको छ भन्दाखेरि अब हाम्रो पनि समय is just the beginning. Arjun भाइको सुरुवात मात्र हो, धेरै कुरा देख्न बाँकी छ। त्यस कारण तपाईँहरूले धेरै कुरा देख्न बाँकी छ। त्यसको लागि कोहीसँग भर नपर्नु, परमेश्वरसँग भर पर्नु। तपाईँको जीवनमा धेरै ठुलो काम गर्ने परमेश्वरको योजना छ। म धेरै मान्छेसँग भ्रममा परेको कारणले मैले पनि धोका पाएँ। आजभोलि म मान्छेसँग भर पर्दैन, म परमेश्वरसँग भर पर्छु है। मानिसले त हामीले छोडिदिन सक्छ, धोका दिन सक्छ, यो गर्छु त्यो गर्छु भन्छ, पुरा नगर्न सक्छ, तर परमेश्वरले बोलेको वचन चाहिँ पुरा हुन्छ। त्यस कारण मैले भन्छ जस्ट the beginning, हाम्रो सुरुवात मात्र हो। त्यस कारण तपाईँको जीवनको सुरुवात मात्र हो सेवकाईमा। त्यस कारण तपाईँ परमेश्वरमा भर परेर अगाडि बढ्नुहोस्, परमेश्वर अवश्य तपाईँलाई आशिष दिनुहुन्छ। त्यस कारण यूहन्ना 15 अध्यायमा परमेश्वरसँग कनेक्टिङ भइरहेको व्यक्तिहरूले मात्र फल फलाउन सक्छन् है। अहिले हाम्रो तिनवटा कुरामा हामी समर्पित छौँ। नम्बर 1 के भने अघि मैले प्रेम, His banner over me is love. हामी जुनसुकै मण्डलीको व्यक्ति भए पनि फरक पर्दैन, तर हामी जुनसुकै मण्डलीको पास्टर भए पनि फरक पर्दैन, तर हाम्रो जीवनबाट प्रेम देखिनु पर्यो। एकअर्कालाई उत्साह दिने व्यक्ति बन्नु पर्यो हामी है। उत्साहले चाहिँ मानिसलाई बदल्छ, अनि अर्को वास्ता पनि गर्नुपर्छ, अनि मात्र हाम्रो देशको मुहार फेरिन्छ, अनि मात्र परमेश्वरको महिमा हुन्छ। ए 10 चोटि त्यो तपाईँको कन्फरेन्स गरेर, तपाईँको उपासना बसेर, प्रोफेटिक वर्ड बोलेर डाङडाङ र डुङ्गु पारेर, मैले यो तपाईँलाई क्लियर भन्दैछु, अब प्रेमै छैन जतिसुकै जे गरे पनि के हुन्छ है। आजभोलि मान्छे अन्धाधुन्द कुदेको छ, त्यो पनि नकुद्नुहोस् होइन। ख्रिस्टको प्रेममा चाहिँ डुब्नुहोस्, तपाईँको सबै कुरा हुन्छ। यो मैले अनुभव गरेको कुरो। त्यसै हाम्रो जीवनबाट ख्रिस्टको प्रेम देखिनुपर्छ। हामी जहिले पनि एकअर्को विश्वासीलाई उत्साह दिन्छ, विश्वासीले विश्वासीलाई जहिले पनि उत्साह, जुनैसुकै चर्च किन्नुहोस्, उसले गरेको अनुभव उसको गवाईबाट अरूलाई सान्त्वना मिल्छ, अनि वास्ता गर्नुपर्छ। त्यस कारण तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी चितवनको मण्डलीहरू उद्घाटन गर्न गइरहेका छौँ है। हामी आउनुभन्दा अगाडि धेरै कुराहरू यहाँ पनि मिलिसकेको छ। तपाईँहरू सबैलाई प्रार्थनाको अनुरोध गर्न चाहन्छु। प्रार्थनामा जहिले पनि विश्वास गर्नुहोस्, तपाईँले विश्वास गरेको कुरा एक दिन पुरा हुन्छ है। तपाईँले विश्वास गरेको कुरा चाहिँ एक दिन पुरा हुन्छ। त्यस कारणले गर्दा लिडर चाहिँ सबभन्दा ठुलो हाम्रो देशलाई अहिले चाहिएको चाहिँ के हो? नेता होइन है। हाम्रो देशलाई चाहिएको नेता होइन, हाम्रो देशलाई चाहिएको नेतृत्व हो है। मण्डलीलाई चाहिएको पनि नेतृत्व हो क्या होइन। नेतृत्वले नै के गर्न सक्छ? देशलाई बदल्न सक्छ, मण्डलीलाई बदल्न सक्छ, क्रिस्चियन कम्युनिटीलाई बदल्न सक्छ। त्यस कारण हाम्रो नेतृत्व पनि सही होस् भनेर म प्रार्थना गरिरहेको छु। जो कसैले नेतृत्व गर्दा पनि खुल्ला विचारले गर्नुपर्नेछ। आफ्नो पद, धन, सम्पत्ति, जातपात है। यी सबै कुरो बिर्सेर विचारभन्दा पनि माथि उठेर जब हामी नेतृत्व गर्छौँ, परमेश्वरको अगुवाई र परमेश्वरको आवाज सुन्छौँ भने एक दिन अवश्य परमेश्वरको काम हामी देख्नेछौँ। त्यस कारण तपाईँ सबैलाई परमेश्वरले उत्साह दिनको लागि आज बिहान यहाँ मैले तपाईँलाई बोलाएको र एउटा कुरो भन्न चाहन्छु जानुभन्दा अगाडि, र परमेश्वरमा राखेको आशाले कहिले निराशा गराउँदैन है। त्यस कारण हाम्रो आशा चाहिँ परमेश्वरमा मात्र हुनुपर्छ है। म पहिल्यै मेरो श्रीमतीलाई घुमाउनु सक्थेँ होला, म अमेरिका जाँदै लानु सक्थेँ, भएन त होइन। कोही बेला हामी त्यतिखेरै मेरो सबै राम्रो भएन नि। त्यस कारणले गर्दा तपाईँले मेरो व्यापारको लागि ग्रेस भ्यू पोइन्ट रिसोर्टको लागि प्रार्थना गर्नु होला है। रिसोर्ट हामीले अबको दिनहरूमा हामी यो पढ्नु त नेपाल एफजिबिएम एफआईबाट धेरै नेटवर्किङ सारा संसार 200 Full gospel businessman fellowship international, यो तपाईँको सारा 200वटा राष्ट्रमा फैलिएको एउटा सङ्गति हो।
यसको फुल फर्म भरिदिनु दाजु। वाह,
पेसागतमा, सेवकाईमा जो जो मान्छे आबद्ध छ सारा संसारको मान्छे हामी ल्याउँदैछौँ। अब नेपालको मान्छे पनि हामी सिङ्गापुर लान्छौँ, मलेसिया लाँदैछौँ, अस्ट्रेलिया लाँदैछौँ, अमेरिका लाँदैछौँ। यो तपाईँ कुनै पनि भिसा लिएर जानु पर्दैन, यो हावा तपाईँलाई परमेश्वरले बोलाएको छ भने भिसा प्रभु आफैले जुटाउनुहुन्छ, पैसा आफैले जुटाउनुहुन्छ, परमेश्वरले त्यो ठाउँमा तपाईँलाई आफैले पुऱ्याउनुहुन्छ। यो मेरो विश्वास हो। त्यो धेरै अप्सन खोजिरहनु पर्दैन रहेछ क्या है। पहिले पहिले म धेरै अप्सन खोजेको कारणले गर्दा म पनि अलिकति पछाडि परेँ क्या है। मेरो त अप्सन यीशु नै हो है। अहिले हाम्रो 200वटा राष्ट्रमा छ, फेरि टप टप लेभलको राजनीतिक बिजनेस सबै व्यक्तिहरूसँगको एउटा सङ्गठन हो। त्यस कारण यो सङ्गठनमा तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ होइन। त्यसको लागि हामीले ठुलो एउटा टिम बनाउँदैछौँ। हिल्टन होटेलमा हाम्रो कार्यक्रम हुँदैछ है। अब हामीले विचार पनि माथि राख्नुपर्नेछ है। काठमाडौँको नयाँ होटेल हिल्टनमा हामी कार्यक्रम गर्दैछौँ र तपाईँहरू प्रार्थनासहित अगाडि बढ्नुहोला। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र दुःख पऱ्यो भन्दैमा, समस्या पऱ्यो भन्दैमा बुद्धि चाहिँ नबिगार्नु होला।
हालेलुया,
दुःखबाट गएको कारणले नै परमेश्वरको महिमा हुन्छ।
हालेलुया।
कति बेला चाहिँ हाम्रो प्रार्थनाको उत्तर ढिला आउँदो रहेछ क्या। मेरो श्रीमतीलाई 35 वर्षसम्म पर्खिन गाह्रो भयो होला नि। सबै पास्टरको श्रीमती विदेश गइसके, मेरो श्रीमती अहिलेसम्म विदेशै गएको छ होइन। मलाई पनि गाह्रो हुन्छ नि त होइन, हो कि होइन? अहिलेको कम्पिटिसनको जमाना छ, सबैले देख्छ हेर्छ होइन। तर समय आएपछि सबै कुरा पुरा हुन्छ। ओके, समय आएपछि सबै कुरा के हुन्छ? पुरा हुन्छ। भन्नु न, समय आएपछि सबै कुरा पुरा हुन्छ। ल, तपाईँहरूको आशिषहरू के के छ? छोटो छोटो बाँड्दै जानु त, छोटो छोटो बाँड्दै जानु सबै।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टमा जय मसीह। मेरो यो 2025 लागेपछिको चाहिँ आशिष भनेको धेरै छ, एकदमै धेरै छ।
एउटा एउटा मात्र।
तर पनि म एउटा आशिष चाहिँ भन्न चाहन्छु। अनि योभन्दा 2 हप्ता अगाडि हो, एउटा हाम्रो गुरुबालाई पनि मैले फोटो पठाएको थिएँ। एकजना बहिनीको चाहिँ उसलाई चाहिँ मानसिक रोग लागेर चाहिँ एउटा हात चाहिँ उसले यति आफैले डढाएको छ ग्यासमा राखेर, होइन, यति यति औँला छैन, अपरेसन गरेको। अनि त्यसपछि ऊ चाहिँ थरथर थरथर कामिरहने, अनि दिनमा 10-15 चोटि बेहोस भएर लड्ने, अनि दिसा पिसाब लुगामै गर्ने, लुगा खरेर नाङ्गै बसिदिने, त्यो अवस्थाको विश्वासी चाहिँ होइन अहिले मेरोमा चाहिँ अनि आउनुभयो।
मुभमेन्ट।
अनि साँच्चै नै आजको वचन भने जस्तै होइन, यदि साँच्चै परमेश्वरको वचन हामीसँग छ र विश्वास हामीसँग छ भने असम्भव कुरा चाहिँ केही पनि छैन। आमेन। आज त्यो बहिनी चाहिँ पूर्ण रूपमा निको भएको छ। हालेलुया। अनि आज अनि यो त्यो परिवारले पनि त्यो बहिनी विषय भएपछि प्रभुमा आउँछु भनेर उहाँहरूले भन्नुभएको छ, वचन दिनुभएको छ होइन। तर परमेश्वरले एकदमै 2025मा पनि 4-5 जना आत्मा बचाइसक्नु भयो है। लागि गरेर पनि एकदमै खुसी छु। प्रभुले साँच्चै नै असम्भव कुरा चाहिँ सम्भव बनाउनु हुँदो रहेछ। आज कस्तो कस्तो ठाउँमा लैजानु भएछ, धेरै ठाउँमा लग्नु भएछ प्रार्थना गर्न, तर काहीँ पनि छुटकारा नपाएर अनि मेरो मण्डलीमा चाहिँ त्योभन्दा 2024मा चाहिँ फेरि त्यस्तै भएको एउटा 17 वर्षको नानी चाहिँ चङ्गाई भएको थियो। अनि त्यो देखेर चाहिँ उहाँहरूले उहाँहरूकै आफन्त परेको कारण अनि मेरो मण्डलीमा लिएर आउनुभयो। अनि साँच्चै नै त्यो बहिनीलाई हामीले 3 चोटि प्रार्थना गऱ्यौँ, उपवास बसेर प्रार्थना गऱ्यौँ, पूर्ण रूपमा त्यो बहिनी काम्दा पनि काम्दैन। अनि त्यो बहिनीको फेस चाहिँ साँपको बिख जस्तै निलो थियो, त्यो निलो न निलो पुरै निलो यत्रो सुन्निएर यत्रो भएको थियो। अनि त्यो पनि अहिले पूर्ण रूपमा निको भयो। हालेलुया है। अनि त्यो बहिनीले चाहिँ केही पनि सम्झिन सक्दैन थियो, अहिले भनेको कुरा अहिले नै बिर्सिन्थ्यो, बिस्तारै बिस्तारै फेरि ऊ त्यो रिकभर पनि हुँदैछ, ऊ अहिले पछिको कुराहरू पनि सम्झिँदैछ। हालेलुया।
Thank you.
अनि यो चाहिँ मेरो 2025को मेरो आशिष हो, यो 2 हप्ता अगाडिको आशिष हो। हुन्छ, सबैलाई जय मसीह।
गुना गुरामा
हुन्छ, सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद। आजको वचनबाट चाहिँ एकदमै उत्साह पाएँ। भाइलाई धेरै धन्यवाद। भाइ नै हुनुहुन्छ होला।
अनि त्यसै गरिकन हाम्रो गुरुबा गुरुआमाको उहाँहरूले बाँड्नुभएको त्यो गवाईले म अझै उत्साहित भएँ। धेरै धन्यवाद। आजको सेवा सङ्गति, आजको भेटघाटले एकदमै उत्साहित भएको छु। धेरै धन्यवाद। हुन्छ, जय मसीह।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र आजको वचनले चाहिँ धेरै उत्साह हौसला दिएको छ। अनि हामी चाहिँ सबै कुरा अरू कस्तो छ भन्ने कुरा होइन, हामी आफै नै परिवर्तन हुनुपर्छ भन्ने कुराहरूमा धेरै आत्मालाई छोएको छ। साँच्चै नै परमेश्वर चाहिँ महान हुनुहुन्छ। म आज धेरै आशिषित भएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जय मसीह।
गरौँ सर, हजुर पनि पत्रकारिता सेवामा।
हुन्छ, सबैजनालाई जय मसीह। आज चाहिँ फेरि हाम्रो नयाँ नयाँ पास्टर भयो, अनि त्यसै गरी हाम्रो चाहिँ अगुवाहरूसँग चाहिँ भेटघाट गर्न पाउँदाखेरि खुसी लागेको छ। खास गरी चाहिँ आज पहिलो भेट होला यो ठाउँमा होइन, त्यही पनि जे होस् आशिषमा चाहिँ गवाईहरू भयो, त्यसै गरी अनि वचनहरू भयो। म चाहिँ खास गरी चाहिँ हाम्रो यो सेकुलर मिडियाबाट हो, म चाहिँ सम्पादक, अनि हाम्रो चाहिँ मिडिया चाहिँ इङ्ग्लिस पत्रिका हो होइन। दृष्टिविहीन आमा घर सामाजिक संस्था भन्ने चाहिँ यो दृष्टिविहीनहरू 66जना चाहिँ उहाँ बसोबास गर्नुहुन्छ। सबैजना चाहिँ उहाँहरू विश्वासी हुनुहुन्छ, तर पनि हामीले एउटा विश्वासीको नाताले हाम्रो मिडियाबाट चाहिँ उहाँहरूको चाहिँ घर जुन भवनहरू बनाउनुको निम्ति हामीले पहल गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो मिडिया पार्टनरबाट चाहिँ को रूपमा चाहिँ हामीले काम गरेका छौँ सूचना प्रचार प्रसारको निम्ति। अनि त्यसै गरी उहाँहरूको जुन भवन निर्माणमा चाहिँ 66जनाको निम्ति अब त्यो भवन बनाउनुको निम्ति अब रकम चाहिँ ठुलै रकम चाहिँ आवश्यकता परेको हुनाले हाम्रो यो भिजन चाहिँ कसरी आएको भने अहिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा कार्यक्रम गर्दै होइन, यो देश विदेश सबै ठाउँमा कार्यक्रम गर्दै रकम सङ्कलन गर्ने चाहिँ हाम्रो जुन अभियान सुरु भइगएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ जुन स्लोगन राखेको चाहिँ हामीले visual empire world tour cultural program भन्ने चाहिँ हामीले जुन स्लोगन राखेको छ। र यसमा चाहिँ सबैजनाले हाम्रो यो चाहिँ कस्तो भन्दा नि एउटा विश्वासीको हिसाबले अगाडि नबढेकन एउटा सेकुलरको हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। किनभने एउटा चाहिँ सेकुलरको हिसाबले गर्दाखेरि कुनै पनि धर्म जात होइन सबैले चाहिँ सहयोग गर्ने भएको हुनाले त्यस्तो रूपमा चाहिँ हामी अगाडि बढाएका छौँ। त्यसकारण तपाईँहरू सबैजनाले चाहिँ उहाँहरू सबैजना विश्वासी भएको हुनाले सबैजना प्रार्थनामा सम्झिनु होला र सक्नुहुन्छ भने पनि आर्थिक सहयोग धेरै थोरै जति भए पनि दिनुहुन म विनम्र अनुरोध गर्दछु।
हुन्छ, सबैजना जय मसीह। प्रभुलाई विशेष धन्यवाद। म धन्यवाद दिन चाहन्छु र मेरो आशिष चाहिँ त्यस प्रभुले असल व्यक्तिहरू दिनुभएको छ। यसो चाहिँ लामो समयपछि हाम्रो गुरुबा गुरुआमालाई भेट्ने मौका पायो। फोटोमा हेर्दै थिएँ, हजुरको जुन गम्भीरको तस्बिरहरू हेर्दै थिएँ, आज प्रत्यक्ष भेट्न पाएँ, यही मेरो आशिष हो। प्रभुले मलाई आशिष धेरै दिनुभएको छ, धेरै कुराबाट प्रभुले मलाई जोगाउनु भएको छ। कति कुराहरू दाइले पनि भन्नुभयो, हामी मिलेर अहिले गर्दैछौँ, एउटा मिडियाको थ्रुबाट चाहिँ हामी एउटा गर्दैछौँ। त्यसमा चाहिँ मार्केटिङको जिम्मा मैले हेरिरहेको छु अहिलेसम्ममा होइन। यहाँहरूले चाहिँ प्रार्थनामा अनुरोध गर्न चाहन्छु र मेरो एउटा दर्शन छ, म पनि अहिले केही समयपछि परिवारसहित हामी बाहिर जाने योजना छौँ। हामी नर्वे भन्ने देशमा जाने योजना गरिरहेको छौँ। तपाईँहरूले प्रार्थना दिनुहोला। हुन्छ, सबैजना जय मसीह।
सरोज भाइ, सरोज सर यता होइन, उहाँ अलिक पछि आउनु भएको नि, उहाँलाई अलिक पछि नै।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। ढिलो भए पनि ह्याप्पी न्यु इयर अनि मेरी क्रिसमस पनि। अनि म आदरणीय दाजु प्रभुमा म एकदम आदर गर्छु। अनि हाम्रो धेरै 19-18तिर भेट भएको थियो किर्तिपुर ट्याङ्ला फाटमा सानो सङ्गतिमा, त्यसपछि हाम्रो भेटै भएन। अनि म धेरै मिस गरिरहेको थिएँ उहाँलाई। अनि सबभन्दा मेरो आशिषको लागि एनी अब ढिलो भए पनि म आउँछु, जान्छु जसरी भने पनि। अनि हिजो आइतबार म यता ट्रिनिटी बेथल टावरमा पनि थिएँ, यतातिर हाम्रो एउटा सानो टिम छ प्रेयर प्रार्थनाको। अनि आशिषित म धेरै भएको छु। अनि एउटा आशिषको कुरा आउन बाँकी छ, बिहेको कुराहरू प्रार्थना गरिदिनुहोस् है। अनि यही विदिन 2025मै बिहे गर्ने मेरो प्रार्थना छ। अनि यहाँहरू पनि प्रार्थनामा सम्झिदिनु। अनि पहिला म प्रिय टावर चलाउँथेँ, जमिनहरू लिएर अनि अहिले म सानो मण्डलीसँग सहकार्य गरेर अहिले सेवा गर्दैछु। हाम्रो एउटा भाइ हुनुहुन्छ बिजनेसम्यान, पास्टर तिलक गैरे, सुन्नुभएको छ। अनि उहाँसँगै मिलेर म सेवा गरिरहेको छु अहिले। पहिला अब कता कता थिएँ के के केहरू होइन, दाइसँग अब उता प्रेरणा विभिन्न कुराहरू, तर सबभन्दा ठुलो आशिषको कुरा दाइसँग भेट्न पाएँ, भाउजूलाई अनि यहाँहरूलाई। अनि हाम्रा धेरै अग्रज दाजु हुनुहुन्छ, विश्वास दाजु त मेरो त सिनियर पनि हुनुहुन्छ एकदमै। अनि धेरै कुराहरूमा, पढाइको कुराहरूमा धेरै इन्करेज गर्ने उहाँ। सायद म मास्टर पढ्न सक्ने थिएन यदि दाइले नै हेल्प नगरेको भए। अनि त्यसको लागि पनि म दाइलाई धेरै जहिले पनि म धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई पनि। अनि दाइलाई फेरि भेट भयो, अस्ति पनि हाम्रो शनिबार भेट भएको थियो। हुन्छ, धेरै आशिष छ। पछि आउने दिनहरूमा म यदि मौका र अवसर पाएँ भने म यहाँहरूको समक्ष पस्काउने कोसिस गर्नेछु। हस् त, धन्यवाद। हजुर।
हुन्छ, सबैभन्दा पहिला अति नै उच्चमा विराजमान हुनुहुने परमेश्वर बुवालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसरी आजको यो भेटघाट कार्यक्रममा सहभागी हुन पाउँदा म अति नै खुसी छु र सम्पूर्ण यहाँ उपस्थित प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। अनि यहाँ दुईटा कुराहरू सुन्दै गर्दा मलाई चाहिँ यो प्रेमको विषयमा विशेष गरेर गुरुबाले जोड दिनुभएको छ अनि मलाई असाध्यै मनपर्ने प्रेम है। अनि किनभने प्रेमको बारेमा चाहिँ पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि हामी 7 सम्म म पढेरै सुनाउने छु। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हड्डी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि प्रेम चाहिँ कति महत्त्वपूर्ण कुरा हो है। सबै कुराहरू टलेर जान्छ तर प्रेम टलेर जाने छैन। अनि यो चाहिँ परमेश्वरको प्रेम है। हाम्रो प्रेम चाहिँ अस्थायी हुन्छ तर परमेश्वरको प्रेम चाहिँ थायी हुन्छ, त्यो चाहिँ कहिले पनि टल्दैन। अनि परमेश्वरको प्रेम कहिले पनि हराउँदैन। अनि हामीले गर्ने भनेको पनि सकभर हामी सबैजना मिलेर परमेश्वरको प्रेम, त्यो अगाप्य प्रेमले एक अर्कालाई प्रेम गर्न सक्यौँ भने साह्रै आशिषमय हुन्छ जस्तो मलाई लाग्छ। र साथसाथै हामीले वचन पनि सुनेका छौँ। अनि साँच्चै नै यो वचन सुन्दै गर्दा कति कष्टहरू आउँछन् हाम्रो जीवनमा, तर म तपाईँहरूलाई सर्टकटमा भन्छु है, हाम्रो जीवनमा कष्टहरू आउँछन् तर परमेश्वरले हामीलाई कसैलाई पनि नष्ट पार्नु हुँदैन, तर परमेश्वरले हामीलाई चाहिँ जीवन दिनुहुन्छ है। एउटा भनाइ छ हिन्दीमा पनि, सत्य परेशानी होती है लेकिन पराजय नहीं। अनि सत्य, हाम्रो परमेश्वर सत्य हुनुहुन्छ है, सत्य डग्दैन, झुटो टिक्दैन। अनि त्यसले गर्दा हुनसक्छ एक दिन अवश्य पनि यो प्रेम भन्ने कुरा चाहिँ अति ठुलो छ, गहिरो छ। अनि प्रेमको परिभाषा गर्न थाल्यौँ भने कसै है, कुनै विद्वानहरूले 4 प्रकारका प्रेम भन्छन्, कुनै विद्वानले 5 प्रकारका प्रेम भन्छन्। अनि यो प्रेमको भाषा चाहिँ अथाह छ क्या, एउटा अथाह समुद्र जस्तै। तर यति बुझौँ कि परमेश्वरको प्रेमले चाहिँ कहिले पनि जिद्दी गर्दैन, ढिट गर्दैन, हड्डी हुँदैन होइन, सेखी गर्दैन, जहिले पनि सहनशील हुन्छ र जहिले पनि उत्साह दिन्छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै म आदरणीय गुरुबासँग जब मेरो भेट भयो, लगभग 1 वर्ष गर्दा गर्दै बितेछ जस्तै लाग्यो। अनि सुरुमा उहाँलाई भेट्दै गर्दा एउटा साथीद्वारा होइन, आदरणीय पास्टर जो अहिले यहाँ हुनुहुन्न, हरि तामाङ, उहाँद्वारा मैले चाहिँ आदरणीय पास्टर राजेन्द्र गुरुबालाई भेटेँ। अनि जुन दिन भेटेँ अनि त्यो दिनदेखि नै धेरै हामी नजिक हुने मौका पायौँ। अनि म एकदमै भाइले अघि वचन दिँदै गर्दाखेरि मलाई पनि छोएको छ। म यति कष्टमा थिएँ, एकदमै अप्ठ्यारो अवस्थामा थिएँ। अनि त्यो अवस्थामा हुँदै गर्दा साँच्चै नै जीवन त यति नै रहेछ कि भन्ने जस्तो पनि एउटा अनुभव गरिरहेको अवस्थामा अनि गुरुबालाई फोन गरेँ। अनि म चाहिँ उहाँसँग हाँस्न र नाच्न भन्दै निक्लेको थिएँ। अनि प्रभुलाई धन्यवाद होस्। तर त्यो आज हाँस्न र नाच्न जुन एउटा उद्देश्य राखेको थिएँ, साँच्चै नै अहिले प्रभुलाई धन्यवाद दिन्छु। उहाँको जीवनद्वारा धेरै कुराहरू मैले सिक्ने मौका पनि पाएको छु। अनि हामी प्रार्थना गर्दै थियौँ उहाँको लागि। अनि साँच्चै नै परमेश्वरले बाटो खोलेर है गुरुमा गुरुआमा दुवैजना यसरी घुमेर आइसक्नु भएको छ अनि यो खुसियाली बाँड्नु भएको छ। म प्रभुलाई धन्यवाद दिँदछु। तर एउटा वचन उहाँले मलाई विदेशतिर लाग्दै गर्दा छोड्नु भएको थियो दुवैजनाले। अनि हाम्रो चर्चको लागि प्रार्थनाको लागि एकदमै अनुरोध गरेको थिएँ। अनि उहाँको उत्साहको कारणले गर्दा म चाहिँ फेरि अलिकति छिटो मान्छे छु, तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। कहिलेकाहीँ छिटोले बिराउँछ पनि भन्छन् है, तर कहिलेकाहीँ असलै गर्छ कि जस्तो पनि लाग्छ। अनि उहाँसँग एउटा प्रतिज्ञा मात्रै गरेको थिएँ, तर म नआउँदासम्ममा तपाईँले फिनिसिङ गर्नुहोस् है भन्दै हुनुहुन्थ्यो। लगभग 75% हामीले सिद्ध्याएका छौँ। तर तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु, कहाँबाट होला भनेर, तर बाई फेथमा सुरु गरेको एउटा इन्करेजको एउटा शब्दले गर्दा जुन एउटा मण्डली भवन निर्माण सुरु भएको छ, हाम्रो पास्टरज्यूले देख्नु पनि भएको छ है अहिले लगभग। अनि त्यो एउटा नसोचेको एउटा चर्च चाहिँ त्यहाँ इस्टाब्लिस भएको छ। अनि मैले सोच्दै थिएँ, अनि धेरैले भन्दै हुनुहुन्थ्यो ओहो चर्च त भयो तर विश्वासीहरू छैनन्। अनि मैले एउटा उत्तर दिएको थिएँ, जब खोरै हुँदैन भने भेडा बाख्रा थुपारेर मात्रै के गर्ने, कहाँ राख्ने? तर जब हामी खोरको निर्माण गर्छौँ भने अब बिस्तारै भेडा बाख्राहरूलाई अथवा है चेलाहरूलाई हामी निर्माण गर्दै गयौँ भने त्यहाँनिर हामी राख्ने ठाउँ पाउँछौँ, सङ्गति गर्ने ठाउँ पाउँछौँ। अनि जुन विश्वासले हामीले सुरु गरेका थियौँ, अनि त्यो विश्वासलाई परमेश्वरले पनि एकदमै है कदर गर्नुभएको छ अनि वास्ता गर्नुभएको छ। अनि गुरुबाको त्यो एउटा शब्दले गर्दाखेरि हामी त्यसरी अगाडि बढेका छौँ। प्रभुलाई धेरै धन्यवाद होस् र तपाईँहरूको जीवनमा पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हस्, धन्यवाद।
जेनित लामा भाइ हाम्रो मण्डलीको एकदमै राम्रो इमान्दारी एल्डर हुनुहुन्छ। अब केही समयपछि कोरिया प्रचार गर्दै हुनुहुन्छ।
यहाँलाई सबैलाई जय मसीह। एकदम खुसी लाग्यो फेरि पनि कोही चिनेको कोही नचिनेको अनुहारहरू यहाँ देख्न पाएको छु। यो सबै श्रेय चाहिँ परमेश्वरलाई जान्छ। यो हामी एउटै छानामुनि भएको कारणले परमेश्वरलाई प्रेम गर्ने मानिसहरू चाहिँ जतिखेर नै भेटिरहन्छ। अनि यो चाहिँ जब हामी परमेश्वरले प्रेम गर्दैनथ्यौँ, परमेश्वरले विश्वास गर्दैनथ्यौँ भने हामी ए किन जानेर भन्ने कुराहरू आउँथ्यो। अनि हामीलाई कुनै पनि कारण चाहिँदैन, परमेश्वरको जनहरू चाहिँ भेट्न चाहिँ कुनै कारणै चाहिँदैन कि हामी कुनै कारणले आउनु भएको हो त होइन नि। परमेश्वरको वचन सुन्नलाई अनि उहाँको अझै पनि जुन प्रेम भन्ने शीर्षक छ है, त्यो प्रेम जब अब भाइले जुन वचन बाँड्दै हुनुहुन्थ्यो, तनाव त्यतिखेर मात्र मलाई चाहिँ लाग्छ कि तनाव त्यतिखेर मात्र अन्त्य हुन्छ जब हामी प्रेम आउँछ। प्रेमै नआएन त तनावै आउँछ। परमेश्वरको प्रेम आउनु पऱ्यो, फेरि मान्छेको प्रेमले त फेरि प्रेसर बढ्छ होइन, परमेश्वरको प्रेमले प्रेसर घट्छ। अनि तनाव मुक्त कारण नै त्यो हो कि सबभन्दा कुरो चाहिँ त्यो हो। अनि अर्को कुरा मैले बिहान यस्तो बुझ्दै गर्दै थिएँ, अहिलेको समय धेरै हुन त परमेश्वरले धेरै पास्टरहरूले जो प्रभुमा भक्तिको जीवन जिएको छ त्यो व्यक्तिहरूलाई प्रभुले बोल्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै तपाईँहरूले मैले कतिपय अवस्थामा यसो विचार पनि गरेको छु, जो व्यक्तिले चाहिँ वचन बोल्नको लागि पनि प्रभुसँग प्रभु वचन चाहिँ के हो, कसरी बोलाउँ भन्दाखेरि नि सबैको वचनहरू चाहिँ एउटा एउटै मण्डलीमा बोलिरहेको मैले थाहा पाएको छु क्या। त्यो चाहिँ परमेश्वरले प्रत्येक व्यक्तिलाई यो कुरा चाहिँ बोल्नुपर्छ क्या, अबको दिनहरू चाहिँ यो चाहिँ छ है भन्ने कुरा चाहिँ बताउँदै गइरहेको चाहिँ मैले बुझेँ क्या। अनि अर्को कुरा चाहिँ पावल र पत्रुसले त्यो बेलामा जुन प्रचार गर्दाखेरि एउटा हानिएर सबैले जुन प्रकारले झुटो गरेर बोलेको थियो, पुग्लेको त्यतिखेर मरेको थियो। अब यसभन्दा अगाडिको समयमा जति पनि क्रिस्चियन विरोधी आए अझै पनि प्रभुले बाटो हेर्दै हुनुहुन्थ्यो। अब मलाई चाहिँ मेरो फिलिङमा चाहिँ है, तपाईँहरूको विचारमा के छ? अब प्रभुको परमेश्वरको विरुद्धमा जो व्यक्ति लाग्छ तुरुन्तै ढलिहाल्ने रहेछ कि, ढलिहाल्छ। अब परमेश्वरको विरुद्धमा अब चान्स छैन कि। मण्डलीमा धेरै मान्छेले नि पास्टरहरूले प्रभुको भक्तिको जीवन जिएको व्यक्तिहरूले के भन्दै हुनुहुन्छ नि, जसले परमेश्वरले प्रेम गर्छ त्यो व्यक्तिहरू आए हुन्छ, जसले परमेश्वर प्रेम गर्दैन नआए पनि हुन्छ भनेको छ। त्यो चाहिँ परमेश्वरको कुरा आएको हो। अब मलाई प्रेम गर्नेहरू जो छन् मेरोमै आउँछन् बस्छन्, मलाई प्रेम गर्ने मान्छेहरू जो विरुद्ध आउँछन् तिनीहरू अब उहाँले बाटो हेरिनु हुन्न के। अब मेरो बाटो आउँछ कि भनेर छोराछोरीले पछ्याइरहन्छ, अझ के समय दिउँला कि भनेर, अब त्यो चान्स छैन रहेछ के, नो मोर चान्स भनेको छ नि।
अपर्च्युनिटी is not twice भने जस्तै अब मौका चाहिँ दोहोर दिएर आउँदैन के, गयो। अब धेरै जसो भिडियोतिर पनि थाहा पाउनुहुन्छ नि तपाईँले, परमेश्वरको विरुद्धमा आउने बित्तिकै पुग्लुकै पुग्लुकै है मान्छे मरिहाल्छ, अथवा उसको जीवनमा के घटना घटेको हामी थाहा पाइरहेको छौँ। यसको यो समय बुझ्दाखेरि चाहिँ साँच्चीकै परमेश्वरले मलाई चाहिँ के लागेको छ भने जसले भक्तिको जीवन जिउँछ, जो प्रभुको आज्ञाकारीको जीवन जिउँछ, त्यो व्यक्तिलाई चाहिँ तपाईँले हृदयबाट परमेश्वरले तपाईँले भित्रबाट प्रभु मलाई यो चाहियो भने प्रभुले तुरुन्तै दिने समय पनि रहेछ। अबको समय चाहिँ मलाई चाहिँ के लाग्छ भने प्रभुसँग तपाईँ भक्तिको जीवन जिउनुहुन्छ, प्रभुसँग जे माग्छ तुरुन्तै दिनुहुने रहेछ के, त्यो चाहिँ मलाई चाहिँ लाग्यो। अब प्रभुले छोराछोरी तपाईँलाई भोलि पर्सि दिउँला, बच्चाहरूले आज माग्यो भने भोलि दिउँला पर्सि दिउँला भने झुकिने, कतिपय अवस्थामा दिउँला कतिपय अवस्थामा नदिउँला होइन, तर प्रभुले त्यो गर्नुहुन्न, अब चाहिँ तुरुन्तै दिइहाल्नुहुन्छ। त्यो चाहिँ मैले रियलाइज गरेँ। अब त्यो समय नै छैन रहेछ के, होइन त। तपाईँ देखाइसक्यो नि, सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ धेरै मान्छेले चाहिँ अमेरिका जान अहिले पनि कति मान्छेहरू लाइन लगाएर बसिरहेका हुन्छन् त्यहाँ अमेरिका जानलाई, कति मान्छेहरू अब अर्को बाटोहरू पछ्याइरहेका हुन्छन् र अमेरिकामै आगो चाहिँ किन त है? अरू ठाउँमा आगो लाग्यो भने हुन्थ्यो, अरू ठाउँमा आगो लाग्यो भने हामीले वास्तै हुँदैन थियो के। लस एन्जलसमा होइन त, अमेरिकाको जुन मेन सिटीमै त्यहाँ आगो लाग्यो, विश्वको ध्यान केन्द्रित भयो नि त। अनि फेरि त्यही क्षेत्रमा सबै आगोहरूले घरहरू नष्ट भएको, तर विश्वासीको आगो मात्र बचेको। यसबाट सङ्केत हुन्छ अबको दिन चाहिँ विश्वासी मात्र भक्तिको जीवन जसले जिउँछ त्यो मात्रै बाँचिने रहेछ। अब अरू विश्वासीको नामधारी नाम मात्र भएको सबै खतम हुने रहेछ भनेको त यहाँबाट स्पष्ट। उनीहरूले हिजोको दिनमा त परमेश्वरले पुकारे गरेकै हो, अब हामीले परमेश्वर चाहिँदैन भनेपछि के हो हालत भयो? अहिले पनि हामीले परमेश्वर चाहिँदैन भन्नुहोस्, हामी एकछिनमा चाहिँ के हुन्छ थाहा हुँदैन। परमेश्वरको प्रशस्त अनुग्रह रहेछ भन्ने कुरो चाहिँ हामीले अनुभूति गर्ने मौका पाएको छौँ। अनि त्यही कारण प्रेम, मैले एउटा भिडियो तपाईँले बेला बेला मोबाइल त हेर्नुहुन्छ, हजारौँ मान्छे अगाडि एउटा गायकले गीत गाएको हुन्छ, त्यहाँ एउटा ढुङ्गा कि के जुत्ता प्रहार गरेको हुन्छ, तर उसले के गर्यो, एउटा एक्सन मात्रै देखायो कि, उसले के बोलेन, त्यो प्रेमको एक्सन देखायो। अनि त्यो मान्छेले विरोध पनि गर्यो। जब रिस उठ्छ सबै कुरो हुन्छ, तर पनि उत्तर चाहिँ प्रेमले देखायो भने चाहिँ त्यसले जित्ने रहेछ के। हामीले कति अवसरमा तपाईँले हामीले देखेको मान्छेहरू कति रिस उठ्छ क्या, एकछिनमै त्यो व्यक्तिलाई कति धेरै माया लाग्छ, एकछिनमा चाहिँ त्यो व्यक्तिलाई हानौ होइन, कम त रिस उठ्छ होइन, कम रिस उठ्छ मान्छेलाई, भर्खर माया गरेको मान्छेले भर्खरै रिस उठ्न सक्छ, त्यो मानवीय गुण हो। तर पनि हामी विश्वासी भएको कारणले चाहिँ मलाई चाहिँ के लाग्छ भने कतिपय अवस्थामा तपाईँले यस्तो मण्डलीका विश्वासीजनलाई पनि कति रिस उठ्छ, तर पनि प्रेम परमेश्वरले दिनुभएको कारणले, परमेश्वरले प्रेम हुनुभएको कारणले रिस उठे तापनि तपाईँ हामीले प्रेम देखायो भने चाहिँ के हुँदो रहेछ भने त्यो प्रेम रिस त भित्र मनमा छ, तर एक्सनमा प्रेम देखायो भने चाहिँ त्यो भित्रको कुरा पनि प्रेममा बदलिने रहेछ के। यो चाहिँ मैले महसुस गरेँ। भित्र रकम रिस उठेको छ होइन, तर तपाईँले जबरजस्ती भयो भने प्रेम गर्नुहोस्, तर त्यो भित्रको पनि अर्कै रूपमा परिणत हुन्छ रहेछ के। तपाईँले गरेको एक्सनले भित्र चेन्ज हुने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ क्या। तर रिस उठेर रिसै देखाउने, कोही मान्छे रिस उठ्ने भने अनुहारबाट रिस देखाइरहने होइन, हुन्छ मान्छे देखिन्छ नि, यस्तो आँखा तर्सिन्छ त होइन, पक्कै यो मान्छे रिसाउने होइन, कसैले टेबल ठटाउँछ, कसैले हात बजाउँछ होइन, अनेक मान्छेको एक्सन हुन्छ नि, त्यो चाहिँ प्रेम देखायो होइन, त्यो रिस देखाएको त्यो व्यक्तिसँग मान्छे नै। अनि यो समग्रमा मैले चाहिँ आफूले रियलाइज गरेको कुराहरूले, आफूले परमेश्वरले मलाई जुन कुराहरू दिनुभएको छ त्यो कुराहरू मैले सेयर गरेँ। यो चाहिँ मलाई पनि आनन्दित भएको कुरा हो। अनि यसमा चाहिँ आनन्दित तपाईँ पनि मनाउनुहोस्, किनभने परमेश्वरले भन्नुभएको छ हरेक पेसामा आनन्दित हो। पावलले भन्दा वचनमा लेख्नुभएको छ सबै कुरो भन्दा चाहिँ आनन्दित हो। जब हामी प्रफुल्लित हुन्छ, आनन्दित हुन्छ, हाम्रो सबै नबनेको कामहरू बन्दै बन्दै जान्छ। अनि बिहान मैले चाहिँ एउटा फिल गरेँ, म त्यहाँ पनि आउन नभएको कारण चाहिँ के लाग्यो भने धेरैजना चाहिँ घरलाई बेखुसी बनाएर बाहिर जाँदो रहेछ क्या।
अब घरलाई बेखुसी बनाएर बाहिर जाँदा चाहिँ बाहिर खुसी त भेटाउँदै भेटाउँदैन रहेछ के, होइन? पहिले घरको मान्छेलाई खुसी बनाएपछि बाहिर निक्लेपछि संसार जितिहालेर खुसीले है, त्यो रहेछ के। अनि बाबु बिरामी भएको थियो, बिहान प्रार्थना जाउँ कि, बुधबार हाम्रो प्रार्थना हुन्छ, प्रार्थना जाउँ कि तिमी जाउ न भनेर यसो कुरा चाहिँ मनमा चाहिँ लागेको थियो। अनि म जाँदा हुन्छ कि के गर्दा हुन्छ भनेर मेन मान्छेलाई सोध्नु पऱ्यो नि त, होइन? सल्लाह चाहिँ लिनुपर्ने। अनि त्यसपछि ऊ बोलेन, ल ठिक छ हामी तिमी र म नै जाउँ, बाबुले चेकअप गरौँ अनि त्यसपछि तिमी जाऊ नि त भनेर। ऊ पनि बाबुले हेराए पनि भयो, खुसी पनि भयो, उसलाई पठाइदिएँ। अनि म ढुक्कसँगले बाहिर निस्किन पाएँ। अनि मैले त्यहाँबाट चाहिँ फिल गरेँ, धेरैजना घरले ए मेरो साथी छ के छ मिटिङ छ भनेर घरको मान्छेलाई वास्ता नै गरेर निस्किने बानी रहेछ क्या। त्यसले गर्दा त्यो खुसी हुँदै हुँदैन। अनि घरको मान्छेलाई पनि खुसी बनाएर बाहिर निस्क्यो भने हामीले सबै कुरामा चाहिँ आनन्द प्राप्त गर्नेछ भनेको चाहिँ हुन्छ। धन्यवाद, यो छोटो मेरो अनुभव मैले सेयर गरेँ, बाँकी तपाईँहरूले नै। हस्, धन्यवाद सबैले, जय मसीह।
तपाईँलाई यो चाहिँ मलाई एकदमै आज आशिषित भइरहेछ। सबैजनाको कसले सबैजनाले बोलेको कुराले म एकदमै आशिषित भएको छु। अनि विश्वासीहरू चाहिँ परिवार हुन्, कप्टीहरू होइनन्। कतिजना चाहिँ त्यो कप्टी कुरा के भित्र राख्छ, तपाईँको सास हुन्जेल मात्रै तपाईँ कप्टी बन्ने, त्यो गएपछि सिधै नि त। त्यो चाहिँ हामी चाहिँ खुल्ला हुनुपर्छ। त्यहाँदेखि भाइ अर्जुनको आफ्नो अनुभव छ, जिनित भाइले घरभित्र खुसी भयो भने पो बाहिर जाँदा खुसी हुन्छ। त्यही भएर मेरो श्रीमती परिवार हामी खुसी भने म बाहिर नाम कमाएर के हुन्छ, के हुन्छ, केही पनि हुँदैन नि, होइन? जब म बाहिर पहिला पहिला म धेरै बाहिर बसेँ, तर मेरो श्रीमती कहिले खुसी भएन, होइन? पैसा पनि पठाएको डलर डलर काम गरेर, होइन? तपाईँलाई मैले रियल कुरा, कतिजना मान्छे बङ्गाएर वचनबाट होइन, रियल कुरा। आज जिनित भाइले भित्र खुसी भन्दा बाहिर राम्रो हुन्छ क्या। जस्तो उसले हिरा माइला आफ्नो श्रीमती घरमा पुऱ्याइ आउँदा ऊ पनि खुसी हो नि त, उसलाई दुखी बनाएर आयो दिनभरि दुखी के भयो, होइन? प्र्याक्टिकल कुरा, व्यवहारिक कुराहरू। त्यस कारण हाम्रो सबभन्दा हाम्रो सेवकाईको प्रमुख प्राथमिकता भनेको नै परिवार हो है। हामी चाहिँ यसमा जोड दिन्छौँ, अरूले जेसुकै भन्नुहोस् मलाई थाहा छैन। यहाँ परिवार बिनाको उदाहरण बिना त मान्छे सम्मेलन चलाएर हिँड्छ, ताइन त देखिनु पऱ्यो नि, होइन? हामीले गरेको कुरो त देखिनु पऱ्यो नि। अनुभव जस्तै जिन्त भाइले गरेको अनुभव कुरो उसले सुन, होइन? अर्जुन भाइले गरेको कुरो त प्र्याक्टिकल रूपमा देखिनु पऱ्यो क्या। वचनले मात्र लोतोपोतो गरेर हुँदैन कि। आजभोलि वचनले चाहिँ धेरै लोतोपोतो गर्छ, भित्र जाँदा भुवाङै भन्छ, बाहिर हेर्दा त पोतेर रङ्गिन बनाएको छ, भित्र गयो गनाएको, त्यस्तो होइन। रियालिटी कुरो गर्नुपर्छ हो। परिवार चाहिँ हाम्रो सबभन्दा ठुलो कुरो हो है। त्यस कारण कतिजनाले मलाई भन्छन् तपाईँको बच्चा अस्ट्रेलिया पनि छैन अमेरिका, मेरो बच्चा अस्ट्रेलिया अमेरिका जानु पर्दैन है। तपाईँले नसोच्नु होला कि विदेशमा गएर मात्र भविष्य सुरक्षित छ, होइन, काहीँ पनि सुरक्षित छैन। यीशुमा मात्र भविष्य सुरक्षित छ है। अमेरिका गएर मात्र पैसा कमाएर मान्छे धनी हुन्छ, नर्वे जानु सुरक्षित छैन। किन म यो वर्ल्ड टुरमा निक्लिँदैछु अनि मेरो साथीहरूले चाहिँ सुरक्षा चाहिँ ख्रिस्ट यीशुमा मात्र छ। विदेश गएर मात्र हाम्रो सफलता हुन्छ भने छैन। विदेश गएर गएको भोलिपल्ट मऱ्यो भने के हुन्छ? तपाईँ रोग लगाएर कतिजना मान्छे फर्केर छ, मलेसियामा कतिजना बिचरा दुःख पाइरहेछ। त्यस कारण हाम्रो भविष्य सेक्योर भन्छौँ त्यो चाहिँ परमेश्वरमा मात्र छ है। भोलि म अमेरिका पनि परमेश्वरमा छु, त्यहाँ मेरो भविष्य सेक्योर हुन्छ है। आज मान्छेको भविष्य सेक्योरै छैन, सुरक्षित नै छैन। परिवार एकातिर छ, बाउ एकातिर छ, आमा एकातिर छ, छोरी अर्कोतिर छ, मर्ने बेला पानी हाल्ने मान्छे पनि नहोला भन्ने डर भइसक्यो होइन। भाइ सकि ल्याउ, एकैछिन ल्याउनु ल। त्यस कारणले गर्दा तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी वचन टिभी र चर्च टिभीलाई पनि इन्करेज गर्न चाहन्छु। तपाईँहरू निराश नहोला, असल असल गवाईहरू हाल्नुहोला। कहिलेकाहीँ तपाईँहरू पनि धेरै आत्मिक बनेर फेरि धेरै आत्मिक आत्मिक गवाई पनि नहाल्नु होला, सेकुलर पनि नहाल्नु। परमेश्वरले जे कुरो बोलाएको छ त्यसमा जाँदै गर्नुहोला, सफलता हुन्छ है। तपाईँको अमेरिका अस्ट्रेलिया जाँदैमा विदेश जाँदैमा हामी सफलता हुन्छ छैन। कुरो भन्दा सफलता जब हामी परमेश्वरभित्र हुन्छ, चर्चभित्र भएर होइन, परमेश्वरभित्र हुँदा म निको भएको है। परमेश्वरभित्र हुँदा मैले मेरो श्रीमतीलाई साँच्चीकै माया गरेको, यो देखाउटी माया होइन, होइन। आजको दिन चाहिँ मैले भने जुन दिन म हस्पिटलबाट उठेँ नि, मैले एउटै भन्थेँ, त्यति दिनसम्म म मेरो श्रीमतीसँग सधैँ यात्रा गर्छु भनेको थिएँ, मैले गरिरहेको छु होइन। मैले हस्पिटलबाट त्यो दिन रियलाइज गरेको कुरा पुरा भयो नि त। म जतिन्जेल बाँच्छु परमेश्वरको निम्ति बाँच्छु र मेरो श्रीमती मेरो छोराछोरीको लागि। परिवार पनि ठुलो कुरा हो। दुई दिन बल भयो भन्दैमा, पैसा भयो भन्दैमा मन बिगार्नु हुँदैन। बल पनि सकिएर जान्छ, पैसा पनि सकिएर जान्छ, रूप पनि सकिएर जान्छ, धन पनि सकिएर जान्छ, तर परमेश्वरको प्रेम चाहिँ सकिँदैन। त्यस कारणले हाम्रो यो His banner over is love. हामी प्रेममा चाहिँ जहिले पनि भरिनुपर्छ। ल ए ल, प्रेममा चाहिँ हाम्रो जीवनमा देखिनुपर्छ। Thank you all of my brother and sister. I specially thank you, Brother Adam. Thank you for your role in our life. And today we just get together for FGBM together, our chapter here in Kathmandu. Thank you, Desmond. Brother Desmond, we really enjoying in Malaysia and Chinese food. Thank you so much. And thank you, Brother Tong Si, for your love and care in Singapore. We love you, brother. All we love you. We appreciate you. As a Christian, we always love one another. Only the love make the big difference in our life, in our ministry, in our nation. Thank you. May God bless. Mukti sir, अन्तिम प्रार्थना गर्नुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ है। ज्यू प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। जुन उद्देश्यले प्रभु हामीलाई यसरी यस ठाउँमा भेला गर्नुभयो, यी सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले जे जति कुराकानी गऱ्यौँ, छलफलहरू गऱ्यौँ अनि आफ्ना अनुभवहरू सेयर गऱ्यौँ प्रभु, यसबाट पनि तपाईँकै महिमा भएको होस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। र प्रभु, यो आत्मिकी साथसाथै शरीरको लागि वास्ता र फिक्री गरिकन जुन खानेकुराहरू जुटेको छ, यसमा आशिष दिनुभएको होस्, खर्चेको भण्डारमा आशिष दिनुभएको होस्, शुद्ध र पवित्र तुल्याउनु भएको होस्। हामी खान्छौँ, पिउँछौँ, बल शक्ति तागतले प्रभु तपाईँकै महिमा गर्न सकौँ। र प्रभु, जतिले पाउनु भएको छैन प्रभु, ती भोका नाङ्गाहरूलाई पनि तपाईँले जुटाउनु भएको होस् भनेर बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँले माग्दछौँ, आमेन। हस्, धन्यवाद।
क्यामेरा बन्द।